नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। एउटा बहुचर्चित घटना, बहुचर्चित काण्ड, वाइट बडी काण्ड भन्ने बित्तिकै आम मानिसको चासोको विषय बन्छ। वाइट बडीको विषय जहाज खरिद प्रक्रिया हो। यो खरिद प्रक्रियामा अनियमितता भयो भनेर विगत लामो समयदेखि पक्ष विपक्ष, तर्क वितर्क र टीका टिप्पणीहरू हुँदै आइरहेको छ भने यसमा चरम राजनीति पनि भइसकेको छ। वाइट बडीको विषय यतिखेर विशेष अदालतले एक किसिमको आदेश जारी गरिसके पछाडि, निर्णय गरिसके पछाडि अब यो विषय अर्को प्रक्रियामा प्रारम्भ भएको छ र एक थान मानिसहरूलाई दण्ड र जरिवाना दुवै नै सुनाएको छ विशेष अदालतले। अबको यो प्रक्रिया के हुन्छ र वाइट बडीको खास भित्री रहस्य के हो, यो विषयमा अरू थुप्रै विषय पात्रहरू पनि मुछिएका छन्। दीपक शर्मा भन्ने एकजना नेपाली मूलका नागरिक पनि, नेपाली मूलका बेलायती नागरिक पनि यसमा मुछिसके पछाडि विषय फेरि तरङ्गित भयो। आज हामी विशेष गरी यो विशेष अदालतको आदेश र त्यस उप उठेका चर्चा परिचर्चामा विशेष रूपमा छलफल गर्छौँ भने नेपाल वायु सेवा निगम र पर्यटनको विषय पनि जोड्छौँ र मुलुकको समग्र अर्थतन्त्रको हालत पनि जोडेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल वायु सेवा निगमका तत्कालीन पूर्व महाप्रबन्धक सुगत रत्न कंसाकार। यहाँलाई स्वागत छ।
धन्यवाद,
आराम हुन्छ?
एकदम आराम।
अब यो बहुचर्चित विषय वाइट बडी, अब 1 अर्ब 47 करोड रुपियाँ भ्रष्टाचारको ठहर विशेष अदालतका अध्यक्ष टेकनारायण कुमार सहित सदस्यहरू तेज नारायण सिंह राई र रितेन्द्र थापाको इजलासले 1 अर्ब 47 करोड रुपियाँ नै भ्रष्टाचार भएको ठहर गर्यो र यो विषय 2073 वैशाख 2 मा निगम सञ्चालक समितिले गरेको निर्णयमाथि इजलासको ध्यानाकर्षण भएको भनिएको छ। यो विशेष अदालतको यो आदेशलाई तपाईँले कुन रूपमा लिनुभएको छ? तपाईँ मुख्य व्यक्ति भनिएको छ, मुख्य व्यक्तिलाई मुख्य प्रश्न सोधेँ, छलफलबाट प्रारम्भ गरेँ, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब उहाँको फैसला अब एक शब्दमा भन्दाखेरि अत्याचार हो, अन्याय मात्रै होइन, अत्याचार हो।
यो फैसलाको संक्षिप्त आएको छ।
किनभने
आदेश सार्वजनिक गर्दै विशेष अदालतले तत्कालीन अध्यक्ष शङ्कर प्रसाद अधिकारी, निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार, सञ्चालक समितिका सदस्यहरू बुद्धिसागर लामिछाने र शिशिर कुमार ढुङ्गानालाई दोषी ठहर गरिएको छ र तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाही र विशेष अदालतले नेपाल वायु सेवा निगमको सञ्चालक समितिका अध्यक्ष एवं तत्कालीन पर्यटन सचिव प्रेम कुमार राईले अघि बढाएको प्रक्रिया र गरेको निर्णयमाथि कुनै प्रश्न नउठेको भनी न्यायिक टिप्पणी गरेको छ भनेर भनिएको छ।
हो
के हो यो?
होइन, यसमा हेर्नुहोस्, अब त्यो वाइट बडी खरिदमा अब सुरुवात चाहिँ मन्त्री परिषदबाट निर्णय गरेर बजेट भाषणमा आएर दुईवटा वाइट बडी खरिद गर्ने भनेपछि एक किसिमले चाहिँ व्यवस्थापिका र कार्यपालिका दुवैको समर्थनमा दुवैले चाहिँ वाइट बडी खरिद गर भनेर निर्देशन कसलाई दियो? मलाई दियो त, म महाप्रबन्धक हिसाबले हस् भनेर चाहिँ वाइट बडी ल्याइदिया हो त। वाइट बडी कसरी ल्याइयो? संसारमा अहिलेसम्म खरिद प्रक्रियामा सर्वोत्कृष्ट, अहिले हार्वर्ड युनिभर्सिटी र अक्सफोर्ड युनिभर्सिटीले पनि आविष्कार गर्न सकेका छैन। यो चाहिँ ग्लोबल टेन्डरभन्दा राम्रो खरिद प्रक्रिया यो छ भनेर आविष्कारै गरेको छैन त
ग्लोबल टेन्डरभन्दा राम्रो अर्को प्रक्रिया, खरिद प्रक्रिया संसारमा कहीँ पनि छैन।
संसारमै छैन, अहिले
विश्व कुनै पनि युनिभर्सिटीले त्यो अर्को तयार गरेका छैनन्।
छैन। त्यही अप्नाएको त हामीले, त्यो अप्नाएपछि पनि यति राम्रो किसिमबाट भयो कि त्यो अहिले सायद नेपालको इतिहासमै, म त च्यालेन्ज गर्छु त, नेपालको इतिहासमै यति राम्रो कम्पिटिसन, ग्लोबल कम्पिटिसन, 6वटा मुलुकको 10वटा कम्पनी, 6वटा मुलुकको 10वटा कम्पनीले भाग लिएको टेन्डर, त्यसमा पनि यही स्वार्थ समूह भन्छु म, होइन, उहाँले हल्ला चलाइयो त एकताका, मैले कार्टेलिङ गरेर म त सुपरम्यान हुनु पऱ्यो। 6वटा मुलुकको चाहिँ 10वटा कम्पनीलाई फोन गरेँ, तैँले 109 हाल, तैँले 104 हाल, 113 हाल, अब सम्भव भएको कुरा हो त्यो त, जोक जस्तो भयो क्या।
सुगत रत्न कंसाकार त खतरनाक मान्छे, डरलाग्दो मान्छे, त्यस्तो पो बनाइएको छ त अहिले।
अब खतरा के भने त्यो विकास काममा चाहिँ त म चाहिँ लडेर ल्याउने हो, त्यहाँ कसैको कुरा सुन्नेवाला छैन। विकास त गर्नुपर्छ देश। त्यो अहिले गएर त्यहाँ त्यो आएर चाहिँ कसकस गरेर हुन्छ यो। अब एउटा यसमा भनिहाल्छु म, त्रिभुवन विमानस्थलबाट उब्जिएको छ नि अन्तर्राष्ट्रिय मात्रै, डोमेस्टिक कुरा नगरौँ, अन्तर्राष्ट्रिय उडानहरूमा मान्छेहरू त्यो नेपाली, अङ्ग्रेज सबै विदेशी आउने जाने होइन, त्यसबाट उब्जिएको सालाखाला टिकटको पैसा भने 1 खरब 60 अरब हो। 1 खरब 60 अरबको व्यापार हो त्यो। 1 खरब 60 अरबको व्यापारमा नेपाल वायु सेवा निगमको भागमा कति? 10-12 अरब मात्रै, सायद त्यो पनि छैन होला। 7-8% मार्केट सेयर मात्रै हाम्रो के 1 खरब चान्चुनको व्यापारमा। मैले जुन चाहिँ स्वार्थ समूह भएँ भने नि, नेपाल वायु सेवा निगमले हवाईजहाज खरिद गर्दै दनादन चाहिँ वाइट बडी किनेर न्यारो बडी किनेर हामीले चाहिँ के अरे ऊ भयो भने विदेशी एयरलाइन्सको चाहिँ मार्केट घट्दै जान्छ, हाम्रो बढ्दै जान्छ त होइन। यति सामान्य कुरा पनि नबुझ्या जस्तो देखियो, न अख्तियारले बुझ्यो न विशेष अदालतले बोल्यो। अनि अत्याचार भनेको त हामी चारजनाले अत्याचार गरे भने होइन, त्यो त छँदैछ। हामी चारजना भने त 3 करोड जनतामा चारजना मात्रै हो त। अत्याचार वायु सेवा निगमलाई भयो त, टप फाइभमा भयो त।
अत्याचार वायु सेवा निगमलाई भयो।
अबदेखि हवाईजहाज कसले किन्छ? यो चाहिँ यो फैसला सुनेपछि त्यसको भोलिपल्ट बिहानै मलाई त्यहाँको एउटा नाउँ चाहिँ नभन्नु सिनियर क्याप्टेनले फोन गर्यो होइन, सर अब त हामी पनि अब यहाँ भाग्नु पर्ला, अब यो यसको त भविष्य छैन त, अब त कसको तागत छ अब त्यहाँ हवाईजहाज किनेर देखाउनलाई, यति राम्रोसँग
नेपाल वायु सेवा निगमको अब कुनै पनि प्रमुखहरूले हवाई जहाज किनेर देखाउन् तपाईँको च्यालेन्ज।
किन्दैन अब होइन। च्यालेन्ज त होइन कि त्यो देखाउनै पर्यो, तर तर्सने भयो त सबै, यस्तो हालत हुने भयो भने ग्लोबल टेन्डरबाट संसारमा सबभन्दा सस्तो। अर्को मेरो च्यालेन्ज चाहिँ निगमले किनेको यो वाइट बडी मूल्यभन्दा $1 कम चाहिँ 200वटा राष्ट्रको कुन एयरलाइन्स चाहिँ किनेको देखाइदियो भनेर अहिलेसम्म आएको छैन त कोही पनि। यो स्वार्थी समूह पनि आएन। त्यो स्वार्थी समूहलाई चाहिँ हाम्रो व्यवसायीहरूले, पर्यटन व्यवसायीहरूले नाम राखेको, नामाकरण गरे हवाई माफिया भनेर। मैले मेरो शब्द होइन यो, उनीहरूको शब्द हो।
हवाई माफिया। तपाईँले वाइट बडीको दुईवटा वाइट बडी खरिद गर्दा 2073मा दुईवटा वाइट बडी खरिद गर्दाखेरि तपाईँले 1 रुपियाँ नै खानुभयो नि त।
1 रुपियाँ होइन, 10 पैसा पनि खाएको छैन त। हाम्रो कर्मचारीले पनि त्यही भन्छ त, चिया कप नखाइकन यस्तो चाहिँ हामी इभ्यालुएसन गरेँ, सारा गरेँ होइन। त्यो त मैले चाहिँ त्यहाँ लेखा समितिमा बनाएको त, मलाई नभए पनि 11 जनालाई त पुरस्कार दिनुपर्छ भनेर जसले मूल्याङ्कन गर्यो मेरो कर्मचारी, त्यही 11 जनालाई अख्तियारले मुद्दा हालेको हो त। यो देश बन्छ भने राम्रो काम गर्ने सबै चाहिँ अख्तियारको फन्डामा कसरी मिल्यो यो? कुनै पनि तर्कले नमिल्ने कुरो हो के। अनि अर्को कुरो, यो चाहिँ एआर कम्पनी छ नि, त्यो पहिलो सबभन्दा लोएस्ट आएको, यहाँ कसो लोएस्ट आएको, ऊ चाहिँ प्रेसिडेन्ट हो एआर कम्पनीको, अध्यक्ष प्रमुख, नेपाली मूलको होइन नागरिक,
यो दीपक शर्मा त्यसको अध्यक्ष प्रमुख, नेपाली मूलको बेलायती नागरिक, मुख्य नै उही पात्र हो भन्ने समाचार आइरहेछ।
त्यो त आइरहेको छ त्यो हो।
मुख्य योजनाकार
अब यसमा एउटा कुरा भनौँ, मैले अत्याचार भनेको कुरो यही निर्णयमा छ कि त्यो दीपक शर्माको के हो त्यो, यहाँ पत्रिकाले छापेको छ नि डकुमेन्ट, अनुसन्धान गर भनेर अख्तियारले अडाएको छ कि
भन्नुहोस् त, इन्ट्रेस्टिङ। ओ छ हो, दीपक शर्मा उपर।
अनुसन्धान सुरै गरेको छैन, अनुसन्धान सुरै गरेको छैन, हामीले चाहिँ घुस खाएर अब कस्तो होला त्यो। अब त्यो पनि अब यो त ननसेन्सको हदै भयो नि। एकजना रामबहादुर भनेर चोरी गरे जस्तो भनेर चाहिँ अनुसन्धान गर्नु पर्यो भन्ने, अनि त्यसको भोलिपल्ट त्यहाँ अनुसन्धान सुरै भएको छैन, जेल हाल्ने, यो संसारमा कोही हुन्छ यो? कमन सेन्स त दिन्छ यो? अनुसन्धान गर मात्रै भनेको छ अहिले। त्यो अनुसन्धान भइसकेपछि को को पर्छ के के पर्छ अब त्यो त अर्को कुरो हो त होइन।
अनुसन्धान गर भनेर आदेश दिएको छ।
अब मेरो हिसाबले कोही पनि पर्दैन।
यो दीपक शर्माको एआर इन्टरनेसनल नामक कम्पनीको छुट्टै अनुसन्धान होला, तपाईँहरूको छुट्टै अनुसन्धान भयो नि,
हाम्रो अनुसन्धान सकिसक्यो नि, अख्तियारले त हामीलाई त 24जना मुद्दै हालिसक्यो नि, हालिसक्यो।
हालिसक्यो।
अनि त्यो मुद्दा हालेको केमा, अब त्यो पनि अब पब्लिकमा मिडियामा चाहिँ अलिक भ्रम छ कि हामीलाई मुद्दा हालेको के भने दुईवटा चाहिँ हाइली टेक्निकल नै भन्छु म, प्राइस एस्केलेसन अनि हवाईजहाजको भार वहन क्षमता छ नि MTOW भन्ने हो, तौलबान भन्नु
तौल भार कम भयो, त्यसमा तपाईँले कैफियत गर्नुभयो, तलमाथि गर्नुभयो, त्यही कमिसन खानुभयो।
हो हो त्यो MTOW
तपाईँहरू 4जना व्यक्ति सञ्चालक समितिका।
त्यही त, त्यो MTOW issue भने चाहिँ को इस्यु यति केटाकेटी इस्यु हो भनेर हामी यत्रो डकुमेन्ट दिइसक्यो त्यहाँ प्रमाण, इस्यु नै होइन भनेर।
खै अदालतले पत्याएन, अख्तियारले पत्याएन।
अब गर्ने के? अब यो त कस्तो हो भने हाम्रो कसैको चाहिँ मुटुको अपरेसन गर्दाखेरि भगवान कोइरालाले अपरेसन गरेको बेलामा बाहिरको मान्छे आएर यो अलिक मिलेन, यो चोकु चलायो भने जस्तो भयो कि यो MTOW भन्ने चाहिँ यति चाहिँ टेक्निकल कुराको बुझाउँदा बुझाउँदा हैरान त त्यहाँ अदालतमा पनि
अख्तियारले मुद्दा चलाउन उपयुक्त छ भनेर भन्यो, लेखा समितिले उपयुक्त छ भन्यो, विशेष अदालतले त आदेशै जारी गर्यो।
होइन। मुद्दा चलाए त अख्तियारले मात्रै हो होइन। अब लेखा समितिको त म कुरा गर्दिनँ होइन, अलि सम्मानित संस्था हो होइन, निकाय हो।
लेखा समितिले त ठहर गरेको छ नि त, प्रतिवेदन तयार गरेको छ।
अब त्यो चाहिँ छुट्टै पाटो हो, त्यसमा म कुरा गर्दिनँ होइन। होइन
एउटा जनप्रतिनिधिहरूको थलोले र निष्कर्ष निकालेको छ।
होइन अब त्यो निष्कर्ष पनि अब कसरी निकाले के हो भन्दा निष्कर्षमा उसले 4 अरब भन्यो, अख्तियारले चाहिँ के अरे 2 अरब भन्यो, अहिले चाहिँ भरे के अरे के अहिले अनि त्यो के अरे 4 अरब 2 अरब 1.5 अरब होइन।
1 अर्ब 47 करोड
अनि त्यसपछि अहिले यो शर्मा छ नि, दीपक शर्माको चाहिँ फेरि 40 करोडमा चढाएको छ।
147
के हो यस्तो पनि संसारमा कहीँ हुन्छ?
40 करोड।
हिसाब किताब त हुनु पर्यो नि, केमा गल्ती गरे भनेर होइन। MTOW भनेर म एउटा सानो सम्झाइदिउँ।
ल भन्नुहोस् त।
MTOW भने के भने हामीले चाहिँ यति चाहिन्छ उति चाहिन्छ भनेन हवाईजहाज किन्दाखेरि। त्यो कस्तो भने त्यहाँ त्यो एउटा गाडी एउटा किन्न जाँदाखेरि सोरुममा यो इन्जिनको साइज यति चाहिन्छ भनेर भन्ने मूर्ख होइन र त। इन्जिनको साइज त मान्छे चेन्ज गर्न सक्छ?
त्यो त अन्तर्राष्ट्रिय मापदण्ड हुन्छ नि।
म त त्यो होइन, उसको होइन, अन्तर्राष्ट्रिय मापदण्ड भने त्यो म्यानुफ्याक्चरिङ डिसाइड गर्ने हो कि त्यहाँ इन्जिनियर हो।
सामान्य एउटा साइकलको पनि एउटा मापदण्ड हुन्छ।
MTOW पनि त्यो भएको कारणले हामीले चाहिँ मेन्सनै गरेन यति चाहिन्छ उति चाहिन्छ भनेर। तर कम्पनीले के गरिदियो, 242 को सर्टिफिकेसन पनि मिल्छ, 230 पनि मिल्छ होइन, अरू पनि छ त्यहाँ। एउटै पैसामा दुइटै दिन सक्छु हामी, कुन चाहिँ लिने भनेर हामीले सोध्यो कि कुरा बुझ्नु भएन।
अब विशेष अदालतका सूचना अधिकारीका अनुसार तपाईहरूमाथि 2 वर्ष 9 महिना कैद सजाय सुनाइएको छ। अदालतले कुल बिगो 1 अर्ब 47 करोड 10 लाख 85 हजार रुपियाँको दामाशाहीका हिसाबले 12 करोड 25 लाख 90 हजार रुपियाँ जरिवाना कायम हुनुका साथै बिगो असुल उपर हुने फैसला गरेको छ। त्यसैगरी विदेशी दीपक शर्मा सहित अन्यलाई, अन्य नागरिक पनि छन्, विदेशी नागरिकहरू, अन्यलाई पनि 1 वर्ष 6 महिना कैद र जनै 12 करोड 25 लाख 90 हजार रुपियाँ जरिवाना तथा बिगो असुल उपर हुने फैसला गरेको छ। त्यसबाहेक प्रतिवादी कायम भएका मध्ये पूर्व मन्त्री जीवनबहादुर शाही सहित अन्य सबैलाई सफाई दिएको छ। यो विशेष अदालतको आदेश। अब तपाईँहरू के गर्नुहुन्छ?
त्यो आदेशमा सबभन्दा राम्रो चाहिँ त्यो 20 जमालाई चाहिँ सफाइ दिएको एउटा धेरै राम्रो कुरो हो होइन। अरू सबैले दिनै पर्नेमा नदिएको किन हो थाहै छैन, त्यसैले अत्याचार बनाएँ मैले होइन।
ए
यो अरू सबैलाई पनि होइन। अब उनीहरूको त म कुरा गर्दिनँ, हामी होइन, हामी 4 जवान
जहाज किन्नको लागि सबै निर्णय गर्दा तपाईँहरूको हातमा अधिकार हुन्छ, सञ्चालक समितिलाई तपाईँले गर्नु हो, तपाईँलाई फैसला सुनायो त्यो भन्छ नि त।
हो त। त्यही त, त्यो त अब मैले चाहिँ त्यहाँ बुझ्दाखेरि चाहिँ हाम्रो साथीहरू सबैले मलाई तारिफ पनि गर्यो होइन। विशेष अदालत इजलासको अगाडि नै बनाएको थियो खरिद ऐनको दफा नै कोट गरेर, त्यसको सम्पूर्ण जिम्मेवारी म एक्लै लिन्छु। यो किन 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 श्रीमानहरूले चाहिँ
तपाईँले भन्नु, तपाईँले यो खरिद प्रक्रियाको सम्पूर्ण जिम्मेवारी म सुगत रत्न कंसकार लिन्छु भनेर भनेको त समाचारै सार्वजनिक हुनुपर्छ।
म नै लिन्छु, किन चाहिँ अख्तियारले चाहिँ 24 जमानालाई यो 33 जमानालाई कति बेला हाल्यो मैले कुरै बुझाएको छैन भनेर, त्यो पनि गलतै हो त्यो।
भने यो 4जना पनि 3जनालाई सफाइ दिए हुन्छ, एउटा सुगत रत्न कंसकारलाई जेल हाले हुन्छ।
अब मलाई जेल हाल्ने त कुनै आधारै छैन, कसैले पनि आधारै छैन त्यो होइन, त्यसैले अत्याचार बनायो त्यो होइन। त्यो अहिले त्यो अनि यो चाहिँ यो MTOW case र प्राइस एस्केलेसन कुरो हो, त्यो दुइटै चाहिँ पटक्कै नमिल्ने भनेर यत्रो चाहिँ डकुमेन्ट भने यति सुनिलजी यति डकुमेन्ट प्रमाण स्वरूप दिइसक्यो होइन। अनि चाहिँ एयरबसको एयरबस भनेको कस्तो कम्पनी थाहा छ सुनिलजी? हजारौँ इन्जिनियर, सयौँ साइन्टिस्ट पालेको संस्था थियो। त्यसलाई चाहिँ अख्तियारको चाहिँ विश्वासै छैन रे। अनि हामी कहाँ चाहिँ एउटा चाहिँ इन्डिपेन्डेन्ट निकाय भने सिभिल एभिएसन, नागरिक उड्डयन प्राधिकरण, अब उसमा मात्रै विश्वासै छैन रे उहाँहरूको।
हो, नागरिक उड्डयन प्राधिकरण
अब गर्ने के? अब उहाँले लेखेर दिइसक्यो, यो चाहिँ यो MTOW case चाहिँ यो चाहिँ हामीले गरेको निर्णय ठिक छ, यहाँ के पनि घपटबाजी भएको छैन, यसमा के पनि चाहिँ तलमाथि भएको छैन भनेर सिभिल एभिएसन पनि लेखेर दिने, त्यसलाई पनि पूर्ण रूपमा व्यवस्था गरिदियो होइन। अनि एयरबसले पनि यो 230 चाहिन्छ तिमीहरूलाई, किन त्यो पत्र लिखितमा पठाएको, 242 ल्याएर वर्षको करोडौँ रुपियाँ बढी जाने
एयरबसले पनि 230 नै चाहिन्छ भनेर लिखित पठाएको छ। त्यो पनि अदालतमा पेश भएको छ प्रमाण।
पेस भएछ। अब हामी लागेको कमसेकम अदालतले चाहिँ त बुझ्ला भनेर, अख्तियारले त अब के हो थाहा छैन। अब अख्तियार पनि के 8 वर्षसम्म, 8 वर्ष अगाडि मलाई चाहिँ पत्र आएको त, 8 वर्ष अगाडि अख्तियारबाट पहिलो पत्र यो वाइट बडी खरिदमा
वाइड बडी खरिदमा तिमीले के गर्यो भनेर।
हो गरेर भनेर। त्यसपछि 4-5वटा पत्र आयो होइन, के पनि भएन, खुरुखुरु काम गर्दै गयो। अब हवाईजहाज आइसकेपछि पो ल तिमीहरू चाहिँ घुस खाएछ भनेर चाहिँ त्यहाँ अब त्योभन्दा अब नराम्रो शब्द चाहिँ अब त्यही हो होइन, वाइहाटै भन्छु त्यो, के आधारै नभएको त्यसै 8 वर्षसम्म के हेरेर बसिरह।
भ्रष्ट, भ्रष्टाचारी, यो मुलुकको भ्रष्टाचारी।
अख्तियार भनेर कस्तो संस्था, 24वटा मन्त्रालय र 44वटा संस्थान, उनीहरू कहाँ फाइल चाहिँ पेन्डिङ राख्यो भने कारवाही गर्ने चाहिँ संस्था ऊ होइन। अनि 8 वर्षसम्म आफैले फाइल पेन्डिङ राखेको अनुसन्धान 8 वर्षसम्म।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग।
मलाई पहिलो पत्र आएको, छानबिनको पत्र आएको, पत्र पनि छ त मसँग 8 वर्ष पहिले। अनि त्यो फाइल चाहिँ 8 वर्षसम्म पेन्डिङ राखेर हवाईजहाज फर्स्ट क्लाससँग चलेर त्यहाँ चाहिँ वाइट बडी सबैले देखिसक्यो त। अनि अहिले आएको त 24 जमाले चाहिँ गडबड गरिरहेछ भनेर मुद्दा हाल्छ। संसारमा कोही हुन्छ यो? यो विचित्रको देश भएन यो। विकास निर्माण के होला तपाईँको? अहिले मैले भनिसकेको छु अहिले, अब विकास थप्पो हुने भयो भनेर यति राम्रोसँग चाहिँ प्रक्रिया मिलाएर किनेको चाहिँ त त्यो गलत भनेर अख्तियारले चाहिँ 24 जमाले राखिदियो त, जेल हालेर, जो अख्तियारको भन्दा 8-9 वर्ष जेल भनेको छ। अब यस्तो मुलुक कसरी चल्छ यो? यो त कसैले त हेर्नु पर्ने नि, यो भएन यो भनेर। नेपाल वायुसेवा निगम माथि आएन भने पर्यटन क्षेत्र माथि आउने असम्भव, म लेखेर दिन्छु त।
त्यो त स्वाभाविक हो,
हामी किन भनेर सोध्नुहोस् न,
जहाज हुनु पर्यो, पर्यटनको विकास हुन्छ।
त्यो मात्रै होइन भने अमेरिकाबाट ब्याङ्कक जानलाई $900 रे टिकटको, अनि अमेरिकाबाट चाहिँ काठमाडौँ आउनलाई $2200 रे।
अर्को अहिले महँगेर,
पहिलेदेखि जहिले पनि संसारको सबभन्दा महँगो हवाई गन्तव्य संसारकै, त्यसमध्ये पनि नेपाल परिरहेको छ।
अहिले पछिल्लो समय पनि महँगिएको छ नेपाल।
अनि त्यो कुन चाहिँ मूर्ख परेको त यहाँ आउँछ त? उसँग $2200 छ भने
विश्वकै सबैभन्दा महँगो हवाई टिकट नेपाल आउँदा।
नेपाल हो। त्यसपछि अर्को के, मैले त अस्ति हाँस पनि उठिरहेको थिएँ यहाँ होइन, मन्त्रालयको को को गएर त्यहाँ अब ए भाडा घटाऊ भनेर। अलिखित निर्णय संसारको अलिखित अन्तर्राष्ट्रिय निर्णय के, कुनै पनि सरकारले हवाई भाडामा हस्तक्षेप गर्नु पाइँदैन भनेर, यो त हालो उता हालो भन्नै पाइँदैन।
अनि अस्ति पर्यटन मन्त्री बद्री पाण्डेले सञ्चालकलाई भनिरहनु भएको थियो नि,
त्यही त मलाई लागेको। अब त्यो अब उहाँलाई अलि अनभिज्ञ होला, अब थाहा नभए होला, यसमा चाहिँ त्यो हामीले हस्तक्षेप गर्नै मिल्दैन त। हामीले हस्तक्षेप गर्ने के, हाम्रै योजना
नेपालमा कसरी महँगो भयो त?
हो, त्यही त हो नि। अब
ल भन्नुहोस् त, खुलासा गर्नुहोस् त आज। तपाईँले धेरै जानेको मान्छे, तपाईँ धेरै यो मुलुक बुझेको मान्छे।
किन महँगो भयो भने, अमेरिकाबाट यहाँ आउने लिमिटेड सिट हुन्छ होइन। यो अर्थतन्त्रको सामान्य सिद्धान्त हो होइन। यहाँ आलुको भाउ, आलु चाहिँ सर्टेज भएपछि के हुन्छ, बढ्छ त, महँगो हुन्छ, फालाफाल भएपछि घट्छ त।
महँगो हुन्छ, सर्टेज गराइन्छ, सर्टेज गराइन्छ नि फेरि यहाँ त,
अब त्यो चाहिँ अर्कै पाटो हो, त्यो अर्कै पाटो हो।
त्यस कारण त महँगो हुन्छ।
त्यस्तो हवाई भाडाको पनि के भयो भने अमेरिकाबाट यहाँ आउने 2-3 वटा एयरलाइन्स आउँछ, कतार सतार के के आउँछ। अनि एउटा अर्को खतरनाक कुरो होइन, यहाँको चाहिँ विदेशी एयरलाइन छ नि यहाँ होइन, म नै कति कुरा गरिरहेको छु त, उनीहरूको लागि चाहिँ सबभन्दा राम्रो सेक्टर काठमाडौँ रहेछ। त्यो हाम्रो लागि खतरनाक। राम्रो सेक्टर भने के, सबभन्दा बढी आम्दानी हुने भने नेपाल, सबभन्दा बढी आम्दानी भनेको के, हवाईजहाज टिकट सबभन्दा महँगो।
नेपाल
अनि कुन चाहिँ, अनि यहाँ चाहिँ फेरि यहाँ एयरपोर्टमा चाहिँ टोइलेट सफा गराएको रहेछ, टोइलेट फोहोर भएर ती नआएको भनेर म त्यो जोक जस्तो सुनाइरहेको छु कि टोइलेट जतिसुकै सफा गरेर पनि आउँदै आउँदैन त टुरिस्ट।
भनेपछि नेपालमा रहेका
$2200 भयो भने त ऊ ब्याङ्ककमा 7 दिन चाहिँ ऊ घुम्नु पाइन्छ त।
अनि विदेशी हवाई कम्पनीलाई चाहिँ नेपालमा नाफा, अत्यन्त नाफा।
यहाँ को आउँछ त? अत्यन्त नाफा बढी। त्यो हाम्रो लागि त खतरा भयो त, टुरिस्ट आउँदैन त। एकजना सिङ्गापुरबाट आएको होइन, त्यहाँ हाम्रो सञ्जय ऊ हुँदाखेरि यो सिभिल एभिएसनमा होइन, सञ्जीव ऊ डिजी, उहाँले एक दिन बोलायो, एउटा चाहिँ ठुलो मान्छे आइरहेछ, यो तपाईँ आउनु चिया खाएर गएको भने गएँ होइन, मैले कार्ड दिएँ। कार्ड देख्ने बित्तिकै त्यो अङ्ग्रेजले are you from national flag carrier भने यस भने, why you don't have flight to Singapore, सिङ्गापुरमा किन फ्लाइट नभए भन्ने सोध्यो।
सिधै।
अनि मैले हाम्रो त धेरै ठाउँमा फ्लाइटै छैन त, हवाईजहाजै छैन त, कहाँबाट फ्लाइट हुने, किन सोधेको भन्दाखेरि उसको जिन्दगीमा यति महँगो टिकट तिरेकै छैन भने। सिङ्गापुरबाट काठमाडौँ 4.5 घन्टामा कति डलर तिरेको थाहा छैन, मेरो लाइफमा चाहिँ यति महँगो टिकट तिरेको छैन, अनि तिमीहरूको चाहिँ फ्लाइटै छैन रहेछ त। उसले त मस्ती गरिरहेछ सिङ्गापुर एयरलाइन्स त।
नेपाल वायु सेवा निगमसँग जाँच हुनु पऱ्यो नि त फ्लाइट गर्न, अनि विदेशी कम्पनीले उठाउनु उठाइहाल्छन् नि।
हो त, छैन सर। अब हामीसँग हवाईजहाज किन अस्ति चाहिँ हाम्रो हवाईजहाजमाथि बढी भए भए त त्यहाँ दिल्लीमा दिनको 4-5वटा फ्लाइट राख्नुपर्छ। दिल्ली त्यस्तो चाहिँ ऊ छ त। हाम्रो फ्लाइट नहुने बित्तिकै त्यहाँ एकैचोटि चाहिँ 15,000को टिकट चाहिँ 40,000 गर्छ त अरूले।
अनि
त्यो त गरिहाल्छ नि, पैसा कमाउनु त भन्ने। एयरलाइन्स भने चाहिँ व्यापारी हो कि, व्यापारीले हुनुपर्ने, तर हाम्रो नेसनल फ्ल्याग क्यारियर भने व्यापारी मात्रै होइन, हामीसँग त्यो एउटा छ होइन, हामीले चाहिँ देश पनि बनाउनु पर्छ
अहिले सबैले फेरि वायु सेवा निगमको धमिरा चाहिँ तपाईँहरू चारजना भनेर सामाजिक सञ्जालमा उछिट्टो काटेका छन्।
होइन। अब त्यो हेर्नु सामाजिक सञ्जालको दोष छैन त्यसमा होइन, यो चाहिँ अब होइन, अब त्यो त भन्छ त, मैले अघि भने नि, कुनै संस्थाले कुनै निकायले अत्याचार गरेर मनपरी काम गरेपछि त अख्तियारले मनपरी काम गर्यो होइन, ओहो अख्तियार जसले पनि मनपरी काम गर्छ र अख्तियार जसले पनि गलत काम गर्छ र भनेर चाहिँ सामाजिक सञ्जालमा साधारण जनताको दोष कहाँ हुन्छ र?
के हो भन्नुहोस् त आज? अनि
उहाँहरूले त्यसै मनमा पर्यो त
खरिद प्रक्रियामै वाइटबडीको खरिद प्रक्रियामै गडबडी छ भनिरहेछन्, कम्पनीमाथि नै शङ्का गरिरहेछन् आजसम्म।
हो।
अनि
त्यसैले 44वटा संस्थानमा चाहिँ अन्त चाहिँ त्यो कुरा नहुने, हामी कहाँबाट किन कुरा उठायो, अहिले आएर चाहिँ स्वार्थ समूहकै कुरा आयो कि त्यहाँ होइन। जब जब नेपाल वायुसेनाको हवाईजहाज किन्यो, फेरि बाई चान्स चाहिँ म मात्रै पऱ्यो त्यहाँ हवाईजहाज किन्ने चाहिँ दुईजना म मात्रै पऱ्यो 46 साल 36 सालपछि होइन, 46 सालपछि।
36 साल पछाडि, 46 सालपछि वायु सेवा निगममा हवाईजहाज किन्ने।
पहिले पछिल्लो किने चाहिँ 44-45 सालमा, त्यसपछि दुईपल्ट मात्रै हवाईजहाज किन्यो, त्यो दुवैपल्ट मैले मात्रै किने अब। अनि म त सबभन्दा खतरनाक भिलेन भयो त्यहाँ,
वायु सेवा निगमको डरलाग्दो महाप्रबन्धक, वायु सेवा निगमको डरलाग्दो महाप्रबन्धक बनाइरहेछन्।
डरलाग्दो आएपछि हवाईजहाज मात्रै किन्ने कस्तो मान्छे यो भनेर होइन। अब मेरो भनाइ के भने त्यो हिजो पनि हेर्नुहोस् त्यहाँ अहिलेको सञ्चार मन्त्रीले एउटा सानो ग्यादरिङ गरेको थियो पूर्व महाप्रमुखलाई बोलाएर, त्यहाँ पनि मैले त्यही नै भनेको कि सानोतिनो म्यानेजमेन्टको कुरा मात्रै गरिरहेको छौँ, मेन चाहिँ इस्यु चाहिँ दूरसञ्चारको लागि पनि नेपाल एयरलाइन्स प्रोडक्सन हो कि उत्पादन बढाउनु पऱ्यो त। तपाईँले फ्याक्ट्री चाहिँ बिस्कुटको फ्याक्ट्री बनाउने रे, अनि
त्यो कम्पनीमाथि चाहिँ किन आश्रम गरिरहेको छ त्यो तपाईँले यो खरिद गर्ने कम्पनीमाथि चाहिँ, यो तपाईँले खरिद गरेको कम्पनीमाथि चाहिँ?
को कम्पनी कुन चाहिँ एआर होइन। अब एआर कम्पनीले 10वटामा ऊ आयो, सबभन्दा सस्तो आयो, एक त 9जना चाहिँ रिसा होइन, पहिलो चाहिँ पत्र आयो भने अख्तियारले त्यो कम्पनीहरूले पनि लेखायो भने यहीँको लोकल एजेन्टहरूले। फेरि सबभन्दा राम्रो के यो अहिले नआएको कुरो, 10वटा कम्पनीमा दोस्रो तेस्रो चौथो पाँचौँ छ 4-5वटा माने लोकल एजेन्ट स्थानीय एजेन्ट छ के। स्थानीय एजेन्ट भने त बुझ्नुभयो होइन, स्थानीय एजेन्ट भने ऊ नाफाको लागि आउँछ, नाफा लिने मान्छेले घुस पाउन सक्छ त।
स्थानीय लोकल
अनि त्यहाँदेखि लोकल एजेन्ट नभएको एउटै मात्रै कम्पनी यही पऱ्यो यही आर पऱ्यो लोएस्ट आउने, त्यो त हेर्नु हाम्रो लेखा समितिको चाहिँ त्यो उपसमिति गठन भने होइन, हाम्रो राजन केसी के हो, त्यहाँ उहाँले त्यहाँ एफएम रेडियोमा त्यहाँ रेडियो कान्तिपुर रेडियोमै बनायो त, उहाँले धेरै अनुसन्धान गरेर यहाँ चाहिँ यसमा चाहिँ लोकल एजेन्ट नभएकै हो भनेर उहाँले चाहिँ विश्वास गर्नुपर्ने, मलाई नगरे पनि।
सबै पढाएको छु मैले। राजन केसी, काठमाडौँ 10 का सांसद राजन केसीको
उहाँ त सांसद,
मलाई प्रष्ट अस्ति पनि मैले केही समय कुराकानी गरेको थिएँ उहाँसँग।
उहाँले के भन्नुभयो, लोकल एजेन्ट नभएकै हो त, उहाँहरूले त्यो कान्तिपुर रेडियोमा आएको बनाएको थियो। भनिसकेपछि यसमा झन् समस्या भएको कस्तो होला किन होला भने अब त्यो मैले चाहिँ व्याख्या गर्नु जरुरी भएन।
अलिकति भनिदिनुहोस् न, यो के हो यो?
दोस्रो तेस्रो चौथोमा दोस्रोमा परायो भए त्यहाँ लोकल एजेन्ट छ त, सायद मैले यहाँ तपाईँले बोलाउनै बोलाउने होला लोकल एजेन्ट भएको भए होइन। यो लोकल एजेन्ट नभएपछि त अब तिन चारैतिर चाहिँ
त्यही लोकल एजेन्टमै तपाईँले कैफियत गर्नुभयो भनिरहेछन्, त्यसमै खरिद बिक्रीमै त्यसमै चाहिँ गडबडी भयो नभएको कारणले।
के लोकल एजेन्ट नभएको कारणले त्यही त लोकल एजेन्ट नभएपछि त अब त्यो त झन् खतरनाक कुरो भयो। घुस खुवाउने मान्छे नभएपछि झन् समस्या आउने, यसरी देश चल्छ।
तपाईँले खाएकै होइन?
अब प्रमाणित त कसरी गर्नुपर्ने नि, होइन? हाम्रो चाहिँ नेपाली एयरलाइन्स भन्दाखेरि वर्ष वर्षको हाम्रो सम्पत्ति विवरण चाहिँ लेख्नुपर्छ, दिनुपर्छ। त्यहाँ त छ त, त्यहाँ गोप्य कागज त्यहाँ हेर्नु।
अथाह सम्पत्ति छ सुगतरत्न कंसाकारसँग,
अब एउटा चाहिँ त्यो
टेलिकममा नि कमाए, वायु सेवा निगममा नि कमायो भन्छन्।
हो, एउटा चाहिँ त्यो भन्छ कि त्यहाँ छोराले एउटा होटल खोल्यो नि नगरकोटमा, होइन?
नगरकोटमाथि उकालोमा।
अस्ति किन पत्रकारले फोन गर्यो, मसँग दुईवटा चाहिँ कागज छ। एउटा कागज चाहिँ 24-25 वर्ष पहिले किनेको जग्गा 30 रोपनी, त्यो लाल पूजा छ नि, त्योभन्दा अथेन्टिक हुने छैन, होइन? जग्गा किने। त्यसपछि चाहिँ त्यो जग्गालाई चाहिँ पुँजी मानेर ब्याङ्कले चाहिँ सकार्यो। मैले पुँजी नै हाल्नु भने मैले क्यासै हाल्नु परेन। उसले 20 करोडको भ्यालुएसन गर्यो, 20 करोड मैले हाले जस्तो भयो, अनि 80 करोड चाहिँ 20-80को हिसाबले 80 करोड लोन पायो त। 80 करोड लोनले त फर्स्ट क्लाससँग होटल बन्ने भयो त। यो त सबै कागजै छ त। ब्याङ्कसँग लोन लिएको कागज मसँग छ, 25 वर्ष पहिले जग्गा किनेको कागज छ। अब त्यसमाथि पनि मन पऱ्यो चाहिँ मलाई चाहिँ गाली गऱ्यो भने त्यो त
यो सबै सुगत रत्न कंसाकार देखाउने दाँत हो भनिरहेछन्। उसको भित्र कति सम्पत्ति छ, कति सम्पत्ति छ भन्छन्।
त्यही त भित्रको त देखाउनु पऱ्यो त।
छ तपाईँसँग त्यति ठुलो सम्पत्ति, तपाईँ यहाँ त रैथाने हो फेरि, होइन?
अब त्यो त पैतृक सम्पत्ति हुन्छ त। मेरो चाहिँ फादर चाहिँ पहिले 8 वर्ष चाहिँ लासामा 8 वर्ष बिताएर टन्न पैसा कमाएर यहाँ नर्दीमा चाहिँ 18 रोपन जग्गा किनेर त्यहाँ उता चिया बगान किनेर 300 रोपन जग्गा त किनेको त मेरो बुवाले चिया बगान बनाउनु भने छ नि त्यहाँ साँखुमा, त्यो हाम्रो हो त 300 रोपन मेरो फादरले।
साँखुमा।
अब त्यो त छ त। अब मेरो फादरको यो 300 रोपन कहाँ आयो भने अहिले सोध्न पाइन्छ अरे भने। अनि हाम्रो चाहिँ फ्यामिली बिजनेस त छ त, अहिलेसम्म चलिरहेको छ त। म त बिजनेसम्यान हो, किन व्यापारी छ कि सधैँ चाहिँ भेट्ने भने पनि ए सुकजी तपाईँले गल्ती गर्नुभयो भने कहाँबाट गभर्मेन्ट अफिसमा जागिर खाएको, व्यापारमा लगायो भए तपाईँले ठुलो बिजनेस टाइकुन हुन्थ्यो भन्ने मान्छे पनि छ त।
व्यापार गर्नुपर्ने मान्छे।
र मेरो चाहिँ फेरि सर्कल छ नि भाइ भतिजा सारा 140 जना छ त, उनीहरू सबै एकजना पनि गभर्मेन्टमा छैन, सबै व्यापारीमा, सबै व्यापारमा।
तपाईँको नाता गोता सबै व्यापारमा छन्, पुर्खौली व्यापारमा छन्।
म एकजना चाहिँ यहाँ जागिर खाएर यहाँ यो उत्पात मचिरहेको छु, यो यहाँ टिभीमा आएर कराउनु परिरहेको छ। किन, के को लागि त? छैन, म त देश
भ्रष्टाचार गर्यो भनेर यहाँ छलफल गर्नु परेको छ।
हो। अब यो देश बनाउने मान्छे सबै भ्रष्टाचारी भन्ने देश कसले बनाउँछ थाहै छैन। हिजो अस्ति हाम्रो भीम उपाध्याय सरले पनि लेखाएको थियो नि यही केसलाई लिएर लास्टमा अब यो देश कसले बनाउँछ अब थाहै भएन भनेर, होइन?
पूर्व सचिव।
एक किसिमले मलाई थाहा
यो देश कसको मुठीमा छ? तपाईँ मुलुकको संरचना बुझे मान्छे।
होइन। अब तपाईँको 46 साल
दुर्गा प्रसाद 10-12 जना मान्छेको हातमा छ भनिरहेछन्, अरू मान्छे भन्छन्। तपाईँ खास यो देश कसको मुठीमा छ? यो शासकहरूको मुठीमा छैन,
होइन, 46 साल अगाडि त दरबारको मुठीमै हो त्यो, त्यसमा सँगै छैन।
सँगै छैन।
46 सालपछि चाहिँ त पार्टीहरूको मुठीमा हो त,
पार्टीभित्र नै अरू स्वार्थ समूह छ।
होइन? पार्टीमा चाहिँ भित्र चाहिँ स्वार्थी समूह भने त पार्टी भने त त्यो त एउटा डेमोक्रेटिक पार्टी हुन्छ, होइन? त्यहाँभित्र
15-20 जना बिचौलियाले मुलुक चलाइरहेछन् भन्छन्।
अब त्यो चाहिँ त यसो हेर्दाखेरि अब यो केसले पनि देखियो त, यो कहाँबाट त यो आएको यो भनेर।
अनि अनि ल्याउनुहोस् वाइट बडी।
सबभन्दा राम्रोसँग चाहिँ हवाईजहाज किन्दाखेरि नियम मिलाएर किन्दाखेरि सार्वजनिक खरिद ऐनसँग किन्दाखेरि मैले अस्ति चाहिँ त्यहाँ बसमा श्रीमानहरूको अगाडि नै भनेको थिएँ, अब आइग्लास ल्याएर ऊ त्यो कार्पेट त्यहाँ खुलेर चाहिँ हेरेर ल यहाँ ठुलो एउटा फेला पऱ्यो भनेपछि त अब गर्ने के त? बृहत हित हेर्नु परेन। यहाँ कुरा सुन्नुहोस्, होइन? अख्तियारले हेर्नुपर्ने, हाम्रो विशेष अदालतले हेर्नुपर्ने, निगमको भविष्यसँग चिन्ता गर्नुपर्ने उहाँहरू आइग्लास लिएर ठुलो खोजिरहेको छ उहाँ, के तरिका हो यो?
कालो सूचीमा रहेको वायु सेवा निगम उड्डयन प्राधिकरणलाई बुझ्नुपर्ने हो।
माथि ल्याउनु पऱ्यो, होइन? अनि उहाँहरूले त एयरबसलाई विश्वास नगर्ने, कम्पनी त्यत्रो कम्पनी, विशाल कम्पनी, हजारौँ इन्जिनियरलाई चाहिँ विश्वास नगर्ने, यहाँ सिभिल एभिएसनलाई विश्वास नगर्ने, कराएको छ 242 भन्दा कराएको छ, यो त यस्तो केटाकेटी कुरो के कुरा गरेर साध्य छैन, हामी सबै काल भइसक्यो।
एक रुपियाँको कम्पनीले कसरी जहाज किन्यो भन्छन्? एक रुपियाँको कम्पनीले
त्यो एक रुपियाँको कम्पनी नै हो त, त्यो त मैले नै भने $1 होइन, 1 करोड $1 हो, त्यसलाई एसपिसी भन्छ
एक रुपियाँको एक डलरको, मैले नेपालीमा भने एक डलरको कम्पनीले यत्रो ठुलो चाहिँ जहाज दुईटा कसरी किन्यो?
हो। अब यहाँ कुरा त्यही आयो कि एसपिसी भने एकदम सामान्य कुरो संसारभरि हुने थियो, होइन?
एक डलर।
स्पेसल पर्पोज कम्पनी संसारभरि $1को कम्पनी हुन्छ त्यो संसारभरि। हाइड्रो पावरमा पनि त्यही गर्छ, यहाँ पनि गर्छ, होइन? अब त्यो चाहिँ अब जनताले थाहा भएन नि, अनि सामाजिक सञ्जालले कुरा ओ हो $1 कस्तो ठुलो भ्रष्टाचार भने कराएछ कराएछ
एक डलरमा कम्पनी, यहाँ एक रुपियाँमा नेपालमा पनि एक रुपियाँको कम्पनी बनाउनु पर्यो।
कराएछ कराएछ।
त्यो भनिरहेछन्।
त्यसै अस्ति मैले एउटा चाहिँ शब्द पनि युज
कस्तो झारेको सुखद रत्न कंसारले $1को कम्पनीसँग जहाज किनेछ भनिरहेछन्।
हो,
हो,
यो त जोक हो त्यो, अरू जान्ने मान्छे भन्यो भने जोक हुन्छ त होइन,
फेरि कम्पनी त $1 पनि बनाएको छ फेरि, के हो त यो?
हो त यो लडेको हो त त्यो। त्यसलाई स्पेसल पर्पज कम्पनी भन्छ, यो चार्टर एकाउन्टेन्टले थाहा होला होइन, हाम्रो इन्टरनेसनल ल बुझ्नेले थाहा हुन्छ, त्यो संसारभरिको चलन हो। मैले त्यो एउटा शब्द अस्ति युज गरेको थिएँ कि यहाँ हाम्रो बेन्चमा पनि, विशेष अदालतमा पनि, हामी श्रीमान कुवाको भ्याकुता हुनु भएन भनेर। संसारभरि चाहिँ प्राइस एस्केलेसन भनेर चाहिँ हरेक एयरलाइन्स चाहिँ प्रयोग गर्छ, हामी गर्दैन भनेपछि के त भन्नु पऱ्यो, हामी गोर्खाली पऱ्यो, हामी गर्दैन भन्नु पऱ्यो होइन। त्यो गर्दैन भनेपछि हवाईजहाज आउँदैन त, किन कहाँ बेच्छु र उसलाई, कोही किन टाउको खाएछ त्यहाँ दुईवटा हवाईजहाज किन्नलाई, ऊ चाहिँ सयौँ हवाईजहाज बेच्ने मान्छे। अब प्राइस एस्केलेसन किन लगायो भने कराएको छ अख्तियार पनि पऱ्यो।
त्यही छ नि, अहिले चुरो कुरो नै त्यही छ भनिरहेछन्।
प्राइस एस्केलेसन, हामीले प्राइस एस्केलेसन भनेको कस्तो, यो राष्ट्र ब्याङ्कले निकाल्छ नि यो इन्डेक्सहरू, यो आलुको भाउ के भनेर त्यस्तो होइन हो, लेबर कस्ट त्यहाँको चाहिँ लेबर कस्ट मिनिमम वेज के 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 क्यालकुलेसन गर्ने त्यो सबै छ, त्यो फर्मुलै छ त्यहाँ।
इन्डेक्स सूची कि सूची
त्यो फर्मुला फेरि 200वटा राष्ट्रले युज गर्ने फर्मुला, हजारौँ एयरलाइन्सले युज गर्ने फर्मुला होइन। त्यो फर्मुला चाहिँ नेपालमा किन लगायो भनेर कराएपछि त अनि कुवाको भ्याकुता बुन्ने हामी, नेपालमा लागु हुँदैन भन्ने हामी,
त्यो विश्वभरि लागु हुन्छ।
संसारभरि विश्वमै त्यो किन लागु भयो भनेर यो हामीलाई चाहिँ 1 अरब चान्चुन निकालेको त्यो पनि छ कि, त्यो किन लागु भयो अरे?
यो
अब त्यो कुवाको भ्याकुता भएन भने विशेष अदालत त्यति पनि नजानेको,
यति बुझ्ने मान्छे नेपालमा छैनन् र भने।
सबैले बुझाएको छ, उहाँले कसरी नबुझाएको थाहा छैन। अब त्यो अख्तियारले कसरी नबुझाए, हाम्रो श्रीमानहरूले कसरी नबुझाएको थियो। अनि चारजनालाई चाहिँ ल 12 अरब छिर भनेको छ, त्यहाँ निगमलाई तर्साएको छ। एक किसिमले त अख्तियार र विशेष अदालतले निगमलाई चाहिँ अबदेखि हवाईजहाज नकिन बनायो हो, विकास काम नगर बनायो हो,
अब त्यो भ्रष्टाचार नगर भने हो कि
त्यो होइन।
होइन र?
अघि यो लोकल एजेन्टको त तपाईँ भन्नुभयो होइन, हाम्रो मान्यज्यूले नै भनिसक्यो त, लोकल एजेन्ट यहाँ नभएपछि त्यहाँ केही अमेरिकाको मान्छे, कम्पनीको मान्छे पागल हो र यहाँ पैसा त्यसै दिन आउनलाई, ऊ त लोएस्ट भएर त्यसै पाइसक्यो त उसले ठेक्का।
लेखा समितिका तत्कालीन फेरि लेखा समितिले के त्यो निर्णय किन गर्यो त फेरि भ्रष्टाचार भएको आशंका गरे त?
उसले पनि यो एमटिओ एउटा यसमा समात्या हो।
हो, अनि
यसमा पनि अहिले चाहिँ हामीलाई चाहिँ त्यो कतैबाट पैसा लिया भनेको छैन कि, हानि नोक्सानी मात्रै, निगमलाई नोक्सानी भयो अरे,
निगमलाई अर्बौं नोक्सानी भयो।
नोक्सान भयो, नोक्सान भएको तैँले तिर भने मात्रै हो त्यो, हामीले घुस लायो भनेको छैन यसमा।
तैतिर तिम्रो चारजना सञ्चालक समितितिर
हामीलाई चाहिँ चारजनालाई चाहिँ त्यो पैसा लियो भनेको छैन, तिमीले चाहिँ गलत निर्णय गरेर यो के अरे यो एस्केलेसन एमटिओ डेभलपमेन्ट अलमल पऱ्यो, त्यसो चाहिँ नेपाल वायु निगमलाई घाटा भयो, त्यो घाटाको पैसा छेरो भने मात्रै हो त्यो।
वाइड बडी तिर्ने नतिर्ने तपाईँहरू तिर्ने कि नतिर्ने?
होइन, हेर्नुहोस् अब यो विशेष अदालत हो। अब यहाँ निकायमध्ये चाहिँ निगमलाई धेरै माया गर्ने, निगमलाई जहिले पनि बचाउने एउटा संस्था बाँकी छ, त्यो चाहिँ सर्वोच्च अदालत हो। अहिलेसम्म न्याय दिइरहेछ होइन, दुईपल्ट निर्णय गरिसकेको छ, फर्स्ट क्लासको निर्णय भएको छ होइन। त्यो निर्णयमा पहिलोको निर्णयमा त करिब करिब चाहिँ अख्तियारलाई अब गाली नै त नभने आलोचना नै गरेको छ त्यो निर्णयमा, यस्तो पनि कसरी यो मुद्दा हाले तिमीहरूले भनेर भनेको छ, यस्तो चिजमा पनि मुद्दा हाल्ने ननसेन्स भनेको छ सर्वोच्चले।
सर्वोच्च अदालतले अख्तियारलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई
अख्तियारलाई हो त, मेरो निर्णय छ त त्यो। अनि त्यो निर्णय चाहिँ फेरि चाहिँ कस्तो भने
त्यो कुरा विशेष अदालत थाहा छैन त नि।
त्यो पुरै डकुमेन्ट उनी दिएको त होइन त्यो,
अनि न्याय श्रीमानहरूले के हेरे त नि? श्रीमानहरूले के हेरे त
त्यही त भनेको थियो अत्याचार भने त्यसै भन्छु र म।
तपाईँहरूमाथि अत्याचारै गर्नुको कारण चाहिँ किन त नि? के पर्यो उहाँलाई त्यस्तो टाउको दुखाइ जस्तै?
त्यो त त्यो उहाँलाई नै सोध्नुपर्ने हुन्छ, विशेष अदालतले नै सोध्नुपर्ने हो। हामी त बुझेको छैन के हो भनेर, हामी त अनभिज्ञ, हामी छक्क परेको थियो कि यत्रो चाहिँ मैले भने यत्रो चाहिँ हामीले चाहिँ
तिनजना श्रीमानलाई, चारजना वायु सेवा निगमका तत्कालीन सञ्चालक समितिलाई जरिवाना र कैद किन सुनाउनु पर्यो?
यस्तो अन्याय गर्नुपर्ने कारण के हो, त्यो त अचम्मको कुरो भने नि हो।
तपाईँहरूसँग के तुस छ र? तपाईँ तर
त त्यो पनि भनौँ न, यो के भए जस्तो भने अब 9वटा 10वटा चाहिँ भ्रष्टाचारको केस आयो होइन, 9वटा साँच्चै भ्रष्टाचार भए हुनसक्छ, एउटा त नभए पनि हुनसक्छ नि, दुईवटा नभए पनि हुनसक्छ नि।
यहाँ white body white body white body white body,
भएर आएको छ, आएको छ, अलिक political पनि भइदियो यो
राजनीतिक एजेन्डा, राजनीतिक तरङ्ग, संसददेखि सडकसम्म सबै वाइट बडी, भ्रष्टाचार भ्रष्टाचार, वाइट बडीमा अर्बौं क्षति खाए लगे।
बाहिर भन्ने कराएको छ, त्यसैले यो चाहिँ अलिकति होस् भनेर पनि सुनिलजीले हिजो फोन गर्दाखेरि साथीहरूले नजाऊ नजाऊ भनिरहेको थियो मलाई होइन। मैले भने अब क्लियर त गर्नु पऱ्यो त, मलाई अत्याचार भइसकेपछि हुन्छ, त्यो अत्याचारको चाहिँ सोल्युसन त अब सर्वोच्च पनि जाँदैछु हामी होइन, जानै पऱ्यो त अरू।
तपाईँ सर्वोच्चमा जानुहुन्छ, विशेष अदालतको विरुद्ध तपाईँ सर्वोच्चमा जानुहुन्छ।
विशेष अदालत र अख्तियारको विरुद्धमा हामी सर्वोच्च जाउँ।
तयारी गर्नुभएको छ। अख्तियारको विरुद्ध।
अहिले सर्वोच्चले अहिलेसम्म न्याय दिइरहेछ निगमलाई, मलाई न्याय दिए पनि भने निगमलाई न्याय दिइरहेछ। कमसेकम सर्वोच्चले भनिरहेछ ए विकास काम त रोक्नु हुँदैन, के गरेको तिमीहरूले भनेर भनिरहेछ होइन। पहिले पनि त्यही भने त मलाई जेलसम्म पठाएको त अख्तियारले त हो त, विशेष अदालतले हो त होइन। र अब एक दुईजना साथीहरू पर्यटन व्यवसायले अस्ति चाहिँ हँसाउँदै थियो, सुगत दाइ तपाईँ चाहिँ जेल पुगेपछि चारवटा हवाईजहाज आयो, अब फेरि त्यो जेल गइदियो भनेको छ, अर्को चारवटा हवाईजहाज ल्याउनुलाई जोक गरायो उसले होइन।
बुझेँ मैले।
अब भयो त त्यही हो, फेरि यो दुइटै मैले टेन्डर गराएँ। अब फेरि टेन्डर नगरेको 8 वर्ष भइसक्यो, अहिले टेन्डर नगराए। म त्यहाँ छोडी, मैले टेन्डर गराएको थिएँ 8 वर्ष पहिले, अब 8 वर्षसम्म अब निगम सुतेर बसिरहेको छ। अब त्यसमा हो अब यो 8 वर्षसम्म चाहिँ सुतेर बसिरहेको कारण के त्यही हो फेरि होइन।
चाइनिज जहाज ल्यायो त्यस्तै हुन्छ, वाइट बोर्ड ल्यायो त्यस्तै हुन्छ, के गरौँ त हामीले पनि? अनि
अख्तियारले 8 वर्ष पहिले नै आएर त्यहाँ के अरे त्यो हामीले सबै बयान लिएर 24 जनालाई बयान लिएर उत्पादन मचाएर त्यहाँ 6 6 7 7 दिन बयानले त्यही सोधेको छ के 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 के। त्यसैले यो प्रक्रिया हाम्रो प्रक्रिया नै हो।
36 पेजको पाना भर्न लगाएपछि कसो के लाग्छ?
त्यसैले त यो समग्र रूपमा माथिदेखि नै हाम्रो प्रक्रिया सिकाले छोटो पार्न मऱ्यो क्या। मैले त कुरा भइसक्यो अख्तियारमा चाहिँ यस्तो सानो एउटा कुराले चाहिँ त्यो पानाका पाना लेखाएको छ लेखाएको छ लेखाएको छ। 2 + 2 4 भन्नलाई पनि तपाईँ चाहिँ 25 जना मान्छे राखेर सल्लाह गर्ने, 2 + 2 4 भनेर थाहा छैन र। हाम्रो अहिले प्रक्रिया त्यसै भइरहेछ। एउटा सानो 2 + 2 4 भनेर निष्कर्षमा पुग्नलाई चाहिँ त्यहाँ त्यो सोध्याएको छ सोध्याएको छ, त्यहाँ चाहिँ टाइप गरिरहेको छ गरिरहेको छ, उत्पात मचिरहेको छ। यसो देश बन्दैन के, हामी त फास्ट जानु पऱ्यो त होइन। हामीभन्दा तलको देश
कौशलराज वाइट बडी किन्यो त्यस्तै हुन्छ भयो भनिन्छ, चाइनिज जहाज किन ल्यायो थन्काएर राख्नुपर्छ, त्यो के गर्नु त नि?
त्यही त भन्दैछु त। चाइनिज होइन, चाइनिज हवाईजहाज त अर्कै स्टोरी छ, त्यो पनि हो, त्यो पनि हो।
घाम तापेर बसेका छन् चाइनिज जहाजहरू, त्यो पनि त हो नि, त्यसमा पनि त मान्छेले आशंका गरिरहेछन् नि। खरिद
चाइनिज हवाईजहाज मेरो पालामा आयो भने मैले रोकिरहेको फाइल हो त्यो चाइनिज हवाईजहाजको। मेरो पालामा चाहिँ अलिक प्रेसर आएको थियो होइन। अब दुई देशको मित्र राष्ट्र पऱ्यो फेरि चाइना, त्यो पनि त हेर्नु पऱ्यो।
अनि उड्नै नसक्ने प्लेन ल्याएर थन्काएर राख्ने, घाम तापेर बसेका छन् प्लेनहरू।
अनि त्यसपछि मैले चाहिँ
अनि
त्यो चाहिँ फाइल थन्काएर राखेँ। अब म गइसकेपछि अब किनिदियो, अब के गर्ने, अब मेरो पालामा किन आयो भने त त्यो नकिन्नुपर्ने के।
किन्दे त्यही पनि चल्खेल, त्यसमा पनि चल्खेल भन्छ, त्यो खराब हो।
तर म हुँदाखेरि म भए भए त म के गर्थेँ भने देशको प्रधानमन्त्री कहाँ गएर सबैलाई गएर यसो यसो छ हजुर यो नकिन्नु भनेर, किनभने अब त्यहाँ त सर्टिफिकेसन यताउतिको प्रब्लम छ कि त्यो चाइनिज हवाईजहाजको टेक्निकल प्रब्लम।
त्यो चाइनिज जहाज टेक्निकल प्रब्लम छ
त्योभन्दा पनि मैले भन्ने गरेको के भने यो यात्रुको ज्यानसँग सम्बन्धित हो कि हवाईजहाज भने चाहिँ होइन, यो बस जसो होइन नि।
हो।
तपाईँ यहाँबाट पोखरा जाँदाखेरि बस बिचमा बिग्रियो भने त ओर्लन पाइन्छ त, यहाँ त ओर्लन पाइँदैन त।
यो गुड्ने होइन उड्ने हो।
अनि उडेपछि त ओर्लन पाइँदैन त त्यहाँ।
अनि
भनेपछि यो त केयरफुल हुनु पऱ्यो। त्यसैले हवाईजहाज महँगो भएको कारण पनि त्यही हो होइन। वाइट बडी एउटाको त अब 12 अरब 13 अरब पर्ने होइन, यो यति बनाइरहेको हुन्छ कि त्यो चाहिँ यति चाहिँ साइन्टिस्ट र इन्जिनियरहरूले चाहिँ एक एक सिङ्गा सिङ्गा चाहिँ बनाइरहेको हुन्छ कि अब त्यसमा चाहिँ हाम्रो अख्तियार चाहिँ चित्त नबुझाएर छ के तालो हो यो MTOW भनेर कराएको छ।
प्रेम राई आफै नै यो प्रक्रिया अगाडि बढ्ने क्रमको त
उहाँ पनि अध्यक्ष हुँदाखेरि यो प्रक्रिया अपनाएको हो,
उहाँ वायु सेवा निगमको सञ्चालक समितिको अध्यक्ष एवं तत्कालीन पर्यटन सचिव हुँदाखेरि प्रेमकुमार राई हुँदाखेरि यो प्रक्रिया अगाडि बढाएको उहाँले बुझ्नुभयो होला नि त उहाँले।
अध्यक्ष सुरुवात।
यहाँ पनि कुरो छ, यहाँ पनि कुरो छ क्या, यहाँ पनि।
अब त्यो के हो यसमा चाहिँ कमेन्ट नगरौँ
अब यो चाहिँ के भन्यो, निर्णय उप कुनै प्रश्न नउठेको भने न्यायिक टिप्पणी भयो भनिएको छ आदेशमा प्रेमकुमार राई उप चाहिँ। यो चाहिँ के हो?
होइन। अब त्यहाँ हाम्रो बहस गर्दाखेरि हाम्रो वकिल साहबहरूले सबै लियो त सुरुदेखिको त्यहाँ बजेट भाषणदेखिको बजेट भाषणमा त्यहाँ लेखेको दुईवटा वाइट बोर्ड खरिद गर्ने भनेर भनेपछि व्यवस्थापिका र कार्यपालिका दुवैले चाहिँ एक किसिमले निगमलाई निर्देशन दिया भयो, निगमलाई इन्स्ट्रक्सन दिया भयो दुईवटा वाइट बोर्ड किन है भनेर बजेट भाषणमै लेखेर।
पछेर भाषणदेखिको खरिद गर्ने भन्दा संसद र सरकारले निगमलाई जिम्मा दिएको
अनि त्यसपछि चाहिँ क्रमिक रूपमा को को त्यहाँ अध्यक्ष भयो उहाँहरूले चाहिँ हुँदाखेरि हाम्रो प्रेम राई सर पनि अध्यक्ष भएको थियो, उहाँको पनि एउटा दुईवटा निर्णय त छ त त्यहाँ। अनि त्यसमा चाहिँ हाम्रो चाहिँ वकिलहरूले चाहिँ यो कमेन्ट चाहिँ गरायो, टिप्पणी मात्रै गरायो, अरू खास चाहिँ केही ठुलो होइन
प्रक्रिया त उहाँ पनि सहभागी, खरिद प्रक्रियाको उहाँ सहभागी,
छ भनेर। अब भएको त्यो त प्रक्रियामा त सहभागी छ नै, अब त्यो त माइनोरिटी छ त,
दस्तावेज छ नि।
अन्त त्यो त पुरै छ त
कस्तो लाग्छ तपाईँलाई, कस्तो लाग्छ?
होइन। यो हेर्नुहोस्, अब यो चाहिँ हुनुपर्ने के भने अघि भने जस्तै संसारको सबभन्दा राम्रो चाहिँ एउटा खरिद प्रक्रिया अप्नाएर फर्स्ट क्लाससँग हवाईजहाज आइसकेपछि यो चाहिँ पुरै यो यसमा के पनि वास्ता नगरिकन अर्को दुईवटा तुरन्तै किन भनेर इन्स्ट्रक्सन आउनुपर्ने, त्यो अर्को दुईवटा आएर अस्ट्रेलिया चलाउनु पर्ने, त्यहाँ न्युयोर्क पुग्नुपर्ने। हाम्रो सपना त नेपाल एयरलाइन्सको पाइलटदेखि सबैको त न्युयोर्क पुग्ने हो कि। पञ्चायत टाइममा त लन्डन पुगिसक्यो त, अनि बहुदलीय व्यवस्था आएपछि त्योभन्दा राम्रो भन्नु पाएन।
कहाँ त सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकको नागरिक हामी, उच्चतम विश्वको उच्चतम व्यवस्थाको नागरिक हामी।
अनि भइसकेपछि त पञ्चायतले त्यस्तो गाली गर्ने, पञ्चायतमा त लन्डन पुगिसकेपछि आफूले चाहिँ न्युयोर्क पुऱ्याएर देखाउनु पर्ने नि।
फ्राङ्कफर्टसम्म पुगेको थियो
फ्राङ्कफर्ट लन्डन, फ्राङ्कफर्टभन्दा टाढा लन्डन हो होइन, त्यहाँसम्म पुगिसक्यो।
लन्डन, जर्मन, बेलायत।
त्यसै अब भौगोलिक व्यवस्था आइसकेपछि फुर्ती गरेर अब न्युयोर्क पुर्याउनु पर्छ भनेर म लागेको हो त। त्यसैले त्यहाँ तपाईँको 15-16 वर्ष पहिले त्यहाँ 6वटा हवाईजहाजको टेन्डर गरेर दिए एकचोटि होइन, सबैले त्यहाँ न्यारोबडी भनेर त्यो पनि होइन। फेरि अर्को एउटा पछि
त्यो त्यसमा पनि आयो समाचार न्यारो बढी भनेर।
अब वास्तवमा त्यो न्यारोबडी 4वटा वाइट बडी दुईवटा थियो। पहिलो लटमा एउटा वाइट बडी र एउटा चाहिँ न्यारोबडी किन्ने भनेर रहेछ यो होइन। त्यसमा पनि एउटा चाहिँ तपाईँसँग गर्ने ठाउँ हो। वाइट बडी चाहिँ किन्नै पर्ने त्यो बेला नै 14 वर्ष पहिले नै वाइट बडीको चाहिँ घोर विरोध भयो यही स्वार्थ समूहले, 100% त्यही हो। त्यसपछि ठिक नै सकेन के गर्ने भनेर दुईवटा न्यारोबडी किने होइन, वाइट न्यारोबडी भने चाहिँ वाइट बडीको विरुद्धमा गएको कारण के भने अघि भने जस्तै सबभन्दा महँगो हवाई गन्तव्य भएर युरोप कनेक्सन हामी भयो भने अहिले चाहिँ जापान फर्स्ट क्लाससँग चलिरहेको छ हाम्रो होइन।
त्यसमा नि आशंका गरे वाइड बढी चढ्छ, न्यारो बढी किन चलिरहेछ।
अब त्यो हिसाबले चाहिँ एउटा जापानिजहरूको पनि एउटा रेकर्ड हेर्दाखेरि पहिले जमानामा ओसाका फ्लाइट थियो त पञ्चायत टाइममा होइन, पछि पछि पनि थियो। त्यो फ्लाइट हुँदाखेरि जापानिजहरूको टुरिस्ट चाहिँ 55,00,000 55,000 कतिसम्म पुर्याएको थियो कि वर्षको, सिधै थियो भन्दाखेरि त्यो बेला चाहिँ टुरिस्ट चाहिँ बढाएको थियो कि रेकर्डमै थाहा हुन्छ।
ओसाका नेपालको सिधै फ्लाइट थियो।
त्यो सबै ठाउँमा हाम्रो चाहिँ फ्लाइट भएर ऊ इथियोपियन एयरलाइन्सको 140वटा हवाईजहाज भइसक्यो। पहिले हामीले हेप्ने मुलुक थियो इथियोपियन, त्यो इथियोपियन एयरलाइन्स पनि अहिलेसम्म फेरि नेपाल वायुसेवा निगम चाहिँ
हामीले हामीसँगै चलेका एयरलाइन्स थाइल्यान्डको, थाई, इथियोपिया, हामीले राख्ने दृष्टान्त हामी कहाँ छौँ?
थाईको त पुरै हो। त्यही भन्दा अब यसैमा झुलिरहेको छ त एमटिओ भनेर गरिरहेको छ यो।
वाइड बढी, वाइड बढी।
योभन्दा एमटिओ इस्यु उठाउनु भन्दा केटाकेटी कुरा हुनै सक्दैन। अब केटाकेटी कुरा
तर यो चाहिँ तपाईँ प्रमाणित गर्न चुनौती दिनुहुन्छ?
यति डकुमेन्ट दिइसक्यो भने पुरा पुरा
टेक्निकली त प्राविधिक विषय हो, विश्वका जुन खालका प्राविधिक ल्याएर जचाए पनि हुन्छ।
सबै त्यो भनिसक्यो त होइन।
विश्वका जस्ता खालका प्राविधिक ल्याएर पनि जहाज बुझ्ने प्राविधिक ल्याएर चेक गरे हुन्छ।
त्यो सबै यत्रो डकुमेन्ट बुझायो कि त्यहाँ विशेष अदालतमा प्रमाणस्वरूप यो एनटिओडब्ल्यू भन्दा इस्यु नै होइन भनेर, यो केटाकेटी इस्यु भनेर। ओ ज्यान ज्यान नमानेपछि अब गर्ने के त तपाईँ? 2 + 2 4 भन्दा भन्दा काल भइसक्यो हामी, उहाँहरू 5 हो भनेर मुद्दा हाले हो, त्यो 5 हो अरे उहाँहरूले, अब गर्ने के अब?
को यो स्वार्थ समूह? को यो स्वार्थ समूह? कति छन्
अब एउटा त अब मैले अघि भने 1 खरब 60 अरबको व्यापार हो, चानचुन व्यापार होइन
यो पात्रका व्यक्तिहरू चाहिँ को को छन् मुलुकभित्र?
होइन।
यो काठमाडौँभित्र
अब त्यसमा त नजाउँ होइन। फेरि उनीहरूको भनाइ पनि के भने व्यापारको धर्म, व्यापारले पनि दोष दिन्न, व्यापारीको धर्म पैसा कमाउने हो, अब धर्म हो।
लगानी गरेपछि नाफा कमाउने हो।
त्यसमा हामीले गर्न चाहने के भने त्यो हामीले उनीहरूसँग कम्पिटिसनमा गएर हामीले हवाईजहाजको भाडा घटाउने हो होइन। त्यो घटाउनलाई चाहिँ के चाहियो? हवाईजहाज चाहियो।
चाहियो।
अब हवाईजहाज ज्यादा किन नदिने रहेछ? पहिले पनि त्यस्तै
त्यही त अस्ति प्रधानमन्त्री चीन भ्रमण जाँदाखेरि हिमालय एयरलाइन्सको जहाज रिजर्भ गरेर जानुभयो होइन,
चार्टर गरेर, तर हिमालय एयरलाइन्स चाहिँ नेपालकै एयरलाइन्स मान्नु पऱ्यो होइन, राष्ट्रिय ध्वजावाहक भन्ने नभन्ने अर्को कुरो हो।
चार्टर गरेर जानुभयो। नेपाल वायु सेवा निगमको झन्डा हल्लाएर जानु पर्थ्यो नि त।
अब हवाईजहाज छैन, अब त्यसैले चाहिँ हवाईजहाज पुग्दैन होला, नपुगेकै हो होइन।
हेर्नु त हालत।
हाम्रो चाहिँ फेरि प्यासेन्जरहरूको डिस्ट्रप्सन हुन्छ, चार्टर फ्लाइट लिएर जाँदाखेरि 2-3 वटा फ्लाइट क्यान्सल गर्नुपर्ने होला होइन।
पर्छ,
त्यो हवाईजहाज भनेर प्रशस्त मात्रामा हुनुपर्छ कि। अब यहाँ फेरि अर्को एउटा चाहिँ यहाँ चाहिँ समस्या के छ भने वाइट बोर्ड ल्याएर चाहिँ घाटा भयो भनेर त्योभन्दा वाहियात कुरा हुनै सक्दैन कि, त्यो भनिरहेको छ काम लागेन भनेर।
त्यही भनिरहेको छन्, कामै लागेन वाइड बडीको।
त्यो भएको कारण के थाहा छ? तपाईँले 40 रुमको चाहिँ 5 स्टार होटल बनायो भने त्यो घाटामा जाने निश्चितै छ त। अस्ति किन अमेरिकन आएको थियो याकन यति होटलमा एउटा समारोहमा, किन अमेरिकन चाहिँ छक्क परिरहेको थियो, तिम्रो चाहिँ 4वटा मात्रै विमान रहेछ अनि 8-9वटा चाहिँ गन्तव्य रहेछ, how you are managing भनेर कुनै छक्क परिरहेको थियो होइन। यसरी चाहिँ हामी गरिरहेको छौँ कि। अनि 3वटामा एउटा चाहिँ ग्राउन्डेड हुने बित्तिकै त्यहाँ देशभर हल्ला हुने पनि भइहाल्यो, किन प्यासेन्जर त रिसाउँछ त। म आज दुबई पुग्नुपर्ने, फ्लाइट क्यान्सल भयो भने रिसाउँदैन।
आक्रोश हुन्छ मान्छेलाई, यात्रुलाई, हो मान्छेको आफ्नो भयो।
प्रशस्त मात्रामा हवाईजहाज भयो भने त्यो हुँदैन होइन। उसलाई के भन्छ भने ए अनि दिल्ली गइरहेछ एउटा फर्कँदैछ भनेर, एउटा ग्राउन्डेड भएपछि एउटा चाहिँ जापानमा रहेछ, एउटा चाहिँ दुबईमा रहेछ, मलेसियामा रहेछ। अब
यस्ता वाइड बडी यस्ता कतिवटा जहाज चाहिन्छ हामीलाई।
हाम्रो प्लान गरेर त 15-16वटा, वाइटपट्टि 6वटा कि कति होइन, न्यारोपट्टि 8वटा होइन। अनि त्यो 6वटा भइसकेपछि अनि चाहिँ हामी चाहिँ फर्स्ट क्लाससँग चाहिँ युरोप कनेक्सन होइन, त्यसपछि हाम्रो टार्गेट होइन न्युयोर्क होइन। न्युयोर्कको लागि चाहिँ फेरि जोक जस्तो मैले क्याप्टेनलाई सोधाएको न्युयोर्क जानलाई कतिको गाह्रो हुन्छ भन्दा पनि क्याप्टेनले के भन्छ, अब न्युयोर्क जानले धेरै सजिलो छ नि सर, गाह्रो त लुक्ला एयरपोर्ट हो भन्छ होइन। न्युयोर्कमा त यति राम्रो छ कि त्यहाँ सबै इन्स्ट्रुमेन्टल ल्यान्डिङले कम्प्युटरले गाइड गर्छ, त्यहाँ आनन्दसँग ल्यापटपबाटै गर्छ त्यहाँ होइन। भने न्युयोर्क पुग्नलाई त हवाईजहाज नभएर मात्रै पुग्नु नसक्या।
उसले बेङ्गे गर्यो।
फेरि अमेरिकामा त यति एयरपोर्ट छ कि हामी चाहिँ त्यो ऊ स्लट पाउने निश्चित छ त्यहाँ, हामी चिन्तै गर्नु पर्दैन होइन। न्युयोर्क नभए चाहिँ वासिङटन जाउँला, वासिङटन नभए कतै जाला होइन।
पछि यो सम्पूर्ण यो नेपाल वायु सेवा निगमको लाई चाहिँ कब्जामा एक थरी हवाई माफियाले राखिरहेछन्।
अब त्यो कब्जै मात्रै नभन्नु, अब उहाँहरूले चाहिँ अब खुर्खुर चलाइरहेको छ। अनि यो उनीहरूले अलिक
निजी वायु सेवा निगम त फाइदामा छ नि त, घाटामा त बन्द गरिहाल्थ्यो नि,
सोही फाइदामा छ त।
सबै फाइदामा छ। घाटा भएको भए घाटाको व्यापार कुनै पनि व्यापारले गर्दैन, बन्द गर्थ्यो।
फेरि हेर्नुहोस् अर्को, अब अर्को एउटा महत्त्वपूर्ण के छ भने देश विकास गर्ने हो भने अहिले हामी कहाँ 30-35वटा एयरपोर्ट छ नि, त्यसमा 20वटा एयरपोर्टमा चाहिँ गाई चढाएर बसिरहेको छ त, हवाईजहाज जाँदैन त होइन।
छन्
हुनुपर्ने के, नेपाल वायुसेवा निगमले 8-10वटा सानो सानो हवाईजहाज राखेर सबै ठाउँमा नियमित फ्लाइट होइन, 2जना प्यासेन्जर भए पनि नियमित फ्लाइट भने सेवा दिनु पऱ्यो त्यहाँ, पैसा मात्रै नहुने हो होइन।
नेपाल वायु सेवा निगमले।
त्यसलाई क्रस सब्सिडी भन्छ कि त्यहाँ अलिक घाटा भए पनि केही समस्या छैन, त्यहाँ अरू ठाउँबाट पैसा आइरहेछ भने त हामीले तलब खानु बोनस खानलाई पुग्यो भने पुगिहाल्ने त्यहाँ होइन।
नाफामा जान्छ नेपाल वायु सेवा निगम, नाफामा जान्छ।
के 100% जान्छ नि। इथियोपियन एयरलाइन नाफामा गइरहेछ। अहिले तपाईँले भन्नुभएको छ यहाँको बुद्ध एयर त नाफामा गइरहेछ, सबै नाफा गइरहेछ, हामी मात्रै किन्न नसक्ने, तर यहाँ चाहिँ कामै गर्नु दिएन त।
त्यस्तो चरम राजनीति बुद्ध नाफा गइरहेछ। यस्तो चरम राजनीति हो भने त्यो वायु सेवा निगमको कार्यालयमा कसरी काम हुन्छ?
हेर्नुहोस् अब राजनीति त्यो चाहिँ त होइन। फेरि तपाईँले त्यहाँ राजनीति हुन्छ भन्यो भने 44वटा संस्थानमा सबै थिममा भइरहेछ। अहिले चाहिँ विद्युत प्राधिकरणमा अलिक कम छ, दूरसञ्चारमा कम छ राजनीति, अथवा चाहिँ त्यो जुन चाहिँ इस्युहरू छ नि होइन, त्यसलाई चाहिँ छोडिदिउँ।
त्यहाँ त माफिया
त्यो हिजो मैले चाहिँ सञ्चार मन्त्रीलाई पनि मैले त्यही भनेको कि यो सानोतिनो म्यानेजमेन्टको कुरो भन्दा पनि महत्त्वपूर्ण प्रोडक्सन हो, उत्पादन हो होइन। 5G किन नल्याएको, 5G त फुर्को ल्याएर धनाधन गर्नु पनि इन्डियामा ल्याइसक्यो होइन। यहाँ हवाईजहाज किन नल्याएको, ल्याउनु खोज्यो त फेरि एमटिओ दौड्नु भनेर अड्काइरहेको छ। कहाँबाट एमटिओ दौडेर हवाईजहाज जोडिरहेको छ, जोडेर त्यहाँ पुरा संसार देशभरि त्यहाँ हल्ला चलाइदियो।
त्यही जोडेर अहिले बहस भइरहेछ। देशभरि आम मान्छे थाहा पाइसक्यो वाइट बढी
त्यहाँ वायुसेवा निगम भने त भ्रष्टाचारको अखडा जस्तो के गरिदिएछ होइन।
अखडा।
किन भनेको एमटिओ दौडिरहेछ, जो जनताले बुझेकै छैन के हो के हो
जो महाप्रबन्धक गयो किन विवादमा पर्छ त?
हजुर
जो महाप्रबन्धक गयो, जो जान्छ विवादमा किन पर्छ त वायु सेवा निगममा?
होइन। विवाद चाहिँ त हवाईजहाज किन्दाखेरि मात्रै विवादमा परे हो, त्यो चाहिँ महाप्रबन्ध जहिले मैले मात्रै किन्ने भने म मात्रै विवाद भयो कि अरूले किन्ने आँटै गर्दैन त।
त्यसपछि
ऊ 8 वर्ष भइसक्यो टेन्डर गरेको छैन त, म गएपछि मात्रै टेन्डर भयो त 8 वर्ष पहिले होइन, अहिलेसम्म टेन्डरै भएन होइन। 8 वर्ष के सुतेर बसिरहेको त? प्रोडक्सन is important के, त्यहाँ सुब्बा खर्ताले गाली गरेर हुन्छ र त्यहाँ सुब्बाले चाहिँ त्यतिको
जहाज किन्दा पनि भ्रष्टाचारको आशंका, एयरपोर्ट बनाउँदाखेरि पनि भ्रष्टाचारको आशंका, अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाइयो, भ्रष्टाचारको मुद्दा चलिरहेछ।
होइन। भ्रष्टाचार त नियन्त्रण गर्नै पर्यो होइन, त्यसमा के सँगै छैन भ्रष्टाचार भने, तर
के हो यो मुलुकमा? दुईटा ठुला एयरपोर्ट बनाइयो, त्यहाँ पनि अख्तियारले छानबिन गरिरहेछ,
त्यो चाहिँ थाहा भएन मलाई।
पोखरामा चलिरहेछ, छानबिन भइसकेको छ।
ए छानबिन सुरु गर्यो होइन। अब भ्रष्टाचारको त तपाईँ छानबिन त गर्नै पर्छ होइन, भ्रष्टाचार रोक्नै पऱ्यो नि, तर विकासको काम रोक भन्नु पाइँदैन नि।
यो उड्डयन प्राधिकरण
अहिलेको यो चाहिँ हाम्रो वाइट बोर्डको केसमा चाहिँ विकास काम रोको भने जस्तै भयो क्या। अब हवाईजहाज किन्यो भने तिमीलाई जानेको छु भनेर पहिले पनि कंसाकारले जेलले पठायो किनेकोले, औ पनि यहाँ जेल 2 वर्ष जेल भनेर भनिसक्यो होइन त्यहाँ। त्यसैले मैले यो अत्याचार भने चाहिँ निगमलाई मात्रै अत्याचार, निगमलाई अत्याचार हो हामीले भन्दा, हामी त चारजना मान्छे विगत जन्मन भनेर यस्तो चाहिँ मतलब चाहिँ उल्टो पुल्टो काम गर्ने, विकास रोक्ने के तरिका हो यो?
2 वर्ष जेल, बिगो जरिवाना टन्नै छ नि त तपाईँले तिर्नुपर्ने। नेपाल टेलिकममा पनि
त्यसैले अहिले आश गरेर बसिरहेको छु सर्वोच्चले चाँडै चाहिँ एउटा चाहिँ सर्वोच्च
तपाईँहरू सर्वोच्चमा फाइट गर्न जान तयारी गरेर बस्नु भएको छ।
तयार गरिरहेको छु, वकिलसँग पनि कुरा गरिरहेको छु होइन। र सर्वोच्चले चाहिँ 100% हामीलाई चाहिँ न्याय दिन्छ भनेर चाहिँ हामी 100% नि, पहिले पनि दिएको थियो त, पहिले पनि दिएको थियो,
तपाईँ आशावादी हुनुहुन्छ? दिएन भने विशेष अदालतको आदेशलाई सदर गरिदियो भने
कुनै हालमा गर्दैन। यो त मैले भने नि एमटिओ देउलीको इस्यु त्यो केटाकेटी इस्यु हो, नभए सर्वोच्च भन्दा सर्वोच्चले केटाकेटी इस्यु भन्ने थाहा हुन्छ त्यो।
तपाईँ ढुक्क हुनुहुन्छ? विशेष अदालतले चाहिँ थाहा नपाउने, सर्वोच्चले थाहा पाउने भन्ने हुन्छ त?
हुन्छ, सर्वोच्च भने सर्वोच्चै हो त। ऊ पहिलेको केसमा त मैले भने नि अख्तियारले गाली नै गरेको छ त, उहाँहरूको त्यो पूर्ण पाठ हेर्नुहोस् होइन, अख्तियारले यस्तो नै घोर आपत्तिजनक काम गर्यो भनेर, यस्तो पनि काम गर्ने भनेर भनेको छ कि त्यहाँ यस्तो खुरखुर चाहिँ व्यवसायी एउटा चाहिँ संस्था 6वटा हवाईजहाज किन्छु भनेर चाहिँ खुरखुर चाहिँ काम गरेर मान्छेले किन चाहिँ हस्तक्षेप गरेर तिमीहरूले भनेर चाहिँ भनेको छ त सर्वोच्चले। अहिले पनि त्यही नै भन्छ भनेर चाहिँ हामी चाहिँ निश्चित छु, म त निश्चित छ, यो 100% निश्चित नि।
तपाईँहरू विश्वस्त हुन्छ, चारजना विश्वस्त हुन्छ। यो त अदालतमाथि फेरि भोलि सुगत रत्न कंसकारले अदालतमाथि प्रभावित पार्न खोज्यो भन्ला नि फेरि मान्छेले।
किनभने यो उहाँको निर्णय 2+2 के
त अहिले ढुक्क हुनुहुन्छ, निश्चित जित्छौँ भन्नुहुन्छ। फेरि
निश्चित 2+2 5 भनेर पनि निर्णय गर्छ ल। यो अहिले विशेष अदालतको निर्णय चाहिँ 2+2 5 भन्ने निर्णय हो। के अत्याचार बनाएन
अहिले भ्रष्टाचारको लिस्ट सूची पार्दाखेरि यो वाइट बडी 2-3 नम्बर आउँछ, यति ओम्नी वाइट बडी एनसिएल,
कस्तो 3 नम्बरमा जहिले पनि होइन, जहिले पनि 3 नम्बर के भुटानी शरणार्थी, ललिता निवास अनि वाइट बजिरहेछ।
गिरिबन्धु, भुटानी शरणार्थी, ललिता निवासको वाइट बडी। अनि
क्याल भएर हैरान भएर म त यो 4-5 वर्ष पछि 1.5 वर्ष पहिले मलाई त 100% निद्रा लाग्छ कि अब त अब आफन्तहरू साथीहरू सबै कराउँछ नि, के हो यो दिनका दिन वाइट बडी भनेर समाचारमा आउँछ भनेर।
तपाईँ निद्रा लाग्छ राति? तपाईँलाई राति निद्रा लाग्छ? नाम र फोटो आकुवाई गर्छ।
अनि त्यसपछि मैले लेखेर 3-4वटा पत्र लेखेर दिएको निवेदनै अख्तियार प्रमुखलाई एड्रेस गरेर, यो चाँडै चाहिँ निर्गोल गरिदियो यो फाइल चाहिँ होइन, यो किन चाहिँ पेन्डिङ राखिरह्यो भनेर।
जे हुन्छ हुन्छ,
चाँडै निर्णय गर्छु भनेर त 8 वर्षपछि आएर पो त्यहाँ हामीले जागिदियो त फेरि। 8 वर्षपछि निर्णय त गर्यो, ल त 24 जवान चाहिँ खतम के अरे बदमास रहेछ भनेर निर्णय गरिदियो अख्तियारले।
सबैलाई विशेष अदालतमा मुद्दा दर्ता गरिदियो।
मैले दिएको के भने यो चाँडै निर्णय गर भनेर कि पेन्डिङ राख्नु भएन, दिनका दिन आइरहेछ।
यसमा मन्त्रीको भूमिका हुँदैन? यो वाइट बडी जहाज खरिदमा मन्त्रीको भूमिका हुन्छ हुँदैन?
होइन, एउटा के भने संस्थानमा चाहिँ त्यो खरिद इन्भाइरोमेन्ट के छ भने म कहिले काहीँ भन्छु कि हाम्रो सञ्चालक समितिले त यति पावर दिएको छ कि हामी चाहिँ दुईवटा होइन 20वटा वाइट बोय गर्ने हामीले नै गर्ने हो, त्यो मन्त्रीसँग चाहिँदैन। मन्त्रीजी कहाँ जाने भने त कस्तो भयो,
मन्त्री, सचिव
सचिव अध्यक्ष भएकोले मात्रै न त सचिवको पनि भूमिका हुँदैन होइन। संस्थानको त्यो यो हो कर्पोरेसनको चाहिँ फिलोसफी नै त्यही हो क्या, कर्पोरेसनलाई चाहिँ उसलाई चाहिँ पुरा छोड्नुपर्छ भनेर।
सम्पूर्ण महाप्रबन्धको जिम्मेवारी हुन्छ।
तर छोडिएन कि यहाँ सार्वजनिक खरिद ऐनले गर्दाखेरि यो सारा समस्या भयो भने यो चाहिँ सार्वजनिक खरिद ऐन भनेर चाहिँ कस्तो फेरि हाम्रो सार्वजनिक खरिद ऐन हिजो मात्रै मैले मन्त्रीलाई पनि उ गराएको थिएँ होइन, 400 चान्चुन 460वटा कति क्लोज छ, अनि सिङ्गापुरमा चाहिँ 94 गरेर रहेछ, हामी त्यति एडभान्स रहेछ
पछि जीवनबहादुर शाहीको कैफियत छैन
होइन। उहाँको चाहिँ त्यो ऊ के अरे ऊ स्वतः सुविधा डलरको लागि एउटा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ त्यो प्रोपर च्यानलबाट आउनु भनेपछि पर्यटन मन्त्रालय, पर्यटन मन्त्रालयबाट अर्थ मन्त्रालय, अर्थ मन्त्रालयबाट राष्ट्र ब्याङ्कमा चिठी जानुपर्ने, त्यसको लागि मात्रै गयो हो।
राष्ट्र ब्याङ्क।
उहाँलाई त कसरी मुद्दा आएको मैले थाहै छैन, मुद्दा पनि रहनु नपर्ने हो त्यसमा,
भनेपछि तत्कालीन पर्यटन मन्त्रीलाई मुद्दा पनि नलाग्नुपर्ने हो।
नपर्ने कि उहाँहरूको चाहिँ त्यो उसमा त छँदै छैन। अब त्यहाँ अब कसले चाहिँ यो इनिसिएट गरायो भने बजेट भाषणमा आइसक्यो, उहाँको के कुरा त बजेट भाषण वाइटबाट किन भनिसक्यो त, उहाँको पनि त अब चाहिँ सतै सुविधा दिनु पऱ्यो त।
भनेपछि अब यो मुलुकमा जहाज, ठुलो जहाज किनिँदैन।
पहिले अब यो तरिकाले त कसरी किन्छ? अब त्यसैले चाहिँ सर्वोच्चकोले अब सर्वोच्चले त इन्टरभिन गर्नुपर्ने हुन्छ, हस्तक्षेप गर्नु पऱ्यो। यो निगमलाई यसो चाहिँ गर्नु भएन
भनेपछि नेपाल वायु सेवा निगमको काम छैन,
हजुर।
नेपाल वायु सेवा निगमको काम छैन,
त्यो त होइन, नेपाल वायु निगम जसरी भए पनि माथि ल्याउनु पऱ्यो।
पुनर्संरचना गर्नुपर्छ कि।
मैले त्यहाँ दुईजना अर्थमन्त्रीलाई प्रेजेन्टेसन गराएको थिएँ कि अर्थ मन्त्रालयमा, म आफै गएर होइन, मन्त्रीले नै लिएर गएको।
अब माफियाको कब्जामा भएको वायु सेवा निगमलाई कसरी कसले उम्क्याउँछ? फेरि माफियालाई राजनीति अनि
अनि त्यो बेला चाहिँ अर्थमन्त्रीलाई मैले के भनेको भने हजुरहरूले अर्थ मन्त्रालयले अथवा नेपाल सरकारले वायु सेवा निगमलाई सडक विभाग जस्तो मान्नुपर्छ भनेर। सडक विभागले एउटा सडक बनाइसकेपछि त्यो नाफा खोइ भन्नु पाइँदैन त, पाइन्छ र? तर त्यो सडकबाट त्यो डेभलपमेन्ट इम्प्याक्ट त ठुलो त पर्छ त, त्यो गाउँको त्यहाँको क्षेत्र सारा विकास हुन्छ त।
ठुलो पर्छ।
हाम्रो पनि वायु सेवा निगमले चाहिँ हवाईजहाज ल्याएर चाहिँ त्यो हाम्रो चाहिँ सञ्जाल फिजाएपछि पर्यटक बढ्छ, पर्यटक बढेपछि त्यहाँ चेकिङ रुटको चाहिँ एउटा सानो चिया पसल, भट्टी पसलदेखि लिएर 5 स्टार होटलसम्म चाहिँ रोजगारी पाउँछ त। नेपालमा सबभन्दा ठुलो समस्या अहिले रोजगारी होइन र
हो, दिनमा 3600 युवाले मुलुक छोडिरहेछन्, देश बन्छ।
गइरहेछ। अहिले 60-70 लाख मान्छे बाहिर छ भन्छ, अनि डेटा त्यो इन्डियाको सबै जोटा कति कति।
70 लाख त डाटा अनसोर्स मान्छे कति गएका छन् अनि मुलुकमा।
त्यस्तो भयावह पिक्चर हुँदाखेरि अनि त्यो अर्को एउटा भन्छु तपाईँले, रोजगारी सिर्जना गर्ने सबभन्दा बढी रोजगारी सिर्जना गर्ने सेक्टर भने संसारमै, नेपाल मात्रै होइन, पर्यटन।
पर्यटन,
टेलिकम सेक्टर पनि होइन, इनर्जी सेक्टर पनि होइन, म्यानुफ्याक्चरिङ पनि होइन, कारखानाहरू मात्रै भएर पनि त्यो रोजगारी त्यति सिर्जना गर्ने त्यो पर्यटनले गर्छ।
पर्यटन।
भनेर संसारको डेटा हो त्यो। भनिसकेपछि एक नम्बर प्रायोरिटी त्यो हवाईजहाज खरिदमा जानुपर्नेमा उहाँहरूले थाहा नभए हो के हो, अब अख्तियार त्यो पछि लागेको छ, हवाईजहाज किन खरिद गरिस् भन्छ, गराएछ एमटिओडब्ल्यू भनेको छ, के हो एमटिओडब्ल्यू के हो, कसले सामाजिक सञ्जालको चाहिँ लाई थाहा हुन्छ र एमटिओडब्ल्यू के? हामीलाई त
अझ सामाजिक सञ्जालमा 4 जनाको फोटो राखेको छ, भ्रष्टाचारी भनेको छ, भाइरल भएको छ।
बदनाम गरिदियो होइन। त्यसको छिन्नफान्न गर्ने भने चाहिँ अब चाहिँ सर्वोच्चले मात्रै हो, यो भएन यो भन्दा 2 + 2 4 हो भन्नु पर्यो, हवाईजहाज किन्नै पर्छ भन्नु पर्यो।
अब घुस खाने भनेर यत्रो टाउको बनाइदिएछ तपाईँहरूको, यत्रो भुँडी बनाइदिएछ। 1 अर्ब 47 करोड घुस खाने भनेर तपाईँहरूको भुँडी हात्तीको जत्रो भुँडी बनाइदिएछ।
होइन, अब त्यसमा त धेरै चिन्ता होइन, त्यसमा धेरै चिन्ता गर्नु पर्दैन, किनभने लाग्दैन, किनभने यो डेमोक्रेसी हो त होइन।
तपाईँ चिन्ता लाग्दैन?
लोकतन्त्रमा उसले उसलाई चाहिँ गाली समेत गर्न पाइन्छ त।
शङ्कर प्रसाद अधिकारी, सुगत रत्न कंसकार, बुद्धिसागर लामिछाने, शिशिर कुमार ढुङ्गानाको त हात्तीको जत्रो भुँडी बनाइदिएछ भ्रष्टाचारी भनेर।
त्यो बनाउने त्यो कार्टुन बनाउने त्यो बनाउने को विशेष अदालत पऱ्यो नि, त्यसैले अत्याचार भने नि
विशेष अदालत तपाईँलाई आफूलाई अन्याय भएको महसुस भएको छ।
100% नि। अब अन्याय गरेकै हो त, त्यसले अन्याय पनि भनेन, अत्याचार गरे हो,
यो अत्याचार भन्नु यो मुलुक कसरी बन्छ ल भन्नुहोस् त अन्त?
बन्दैन यसरी त कहाँ हुन्छ त।
यसरी मुलुक बन्दैन।
त्यसैले अब एउटा संस्था बाँकी छ, सर्वोच्चले चाहिँ अब रुलिङ गर्छ पक्का पनि, देश बनाउनु पर्यो, निगमलाई चाहिँ माथि ल्याउनु पर्यो, हवाईजहाज किन्नु पर्यो, यो तिमीहरूले के गरे भनेर चाहिँ गाली गर्नुपर्छ उहाँहरूलाई, के नचाहिने काम कुरा गरेर एमटिओडब्ल्यूले।
टेलिकम उस्तै, वायु सेवा निगम उस्तै, विद्युत प्राधिकरण लफडा हेर्नुहोस् अहिले कुलमान घिसिङ आजित भइसके। यो मुलुक कहाँ जाँदैछ?
त्यसैले यो हेर्नुहोस्, यो भाष्य अलिक चेन्ज गर्नु पऱ्यो, म त त्यही भन्छु के, अब मिडियाको पनि भाष्य चेन्ज गर्नु पऱ्यो होइन। यो चाहिँ बिहानदेखि बेलुकासम्म त्यो भ्रष्टाचार भनेर सोसाइटीको क्यान्सर, समाजको क्यान्सर भनेर त 10 वर्षको बच्चालाई थाहा छ। बिहानदेखि बेलुका किन कराइरहेको मैले कुरा बुझाएको छैन कि। भ्रष्टाचारको त नियन्त्रण गर्नलाई त अख्तियार राखिरहेको छ होइन, त्यहाँ अख्तियार पनि संवैधानिक अङ्ग हो त, त्यहीँ छ त, संविधानमै लेखाएको छ त होइन, होइन।
छ मान्छेले आशंका गर्छ, मान्छेले आशंका गर्छ,
अब उसलाई त खुरुखुरु काम दिएर हामी विकास काममा लाग्नुपर्ने के।
ती माथि नै मान्छेले आशंका गर्छन्, ती माथि नै मान्छेले आशंका गर्छन्,
अब आशंका त सबैलाई गरिरहेको छ, गर्ने के त्यो, अब त्यो आशंका गरे पनि यो डेमोक्रेसीको पार्ट जस्तै हो त्यो होइन, आशंका त गर्न पाइन्छ।
के हो के हो भन्छन् ती माथि नै। भनेपछि यसरी यो तरिकाले मुलुक बन्दैन, यो तरिकाले अर्थतन्त्र बलियो बन्दैन।
बन्दैन भने यस्तो बन्दै बन्दैन, यो त अब यो त चिन्ताको विषय होइन। यो चाहिँ यसलाई चाहिँ यो केस स्टडी गर्नु पर्यो। अब कसले?
केस स्टडी गर्नु पर्यो।
मन्त्री परिषदले केस स्टडी के भयो यो भनेर। वायु निगम चाहिँ माथि आउन खोजिरह होइन, पर्यटन क्षेत्रलाई माथि ल्याउन खोजिरह, अनि संसारमा चाहिँ सबभन्दा राम्रो खरिद प्रक्रिया अप्नाएको, संसारमा सबभन्दा सस्तो हवाईजहाज किनेको, त्यही पनि चाहिँ देशभरि चाहिँ त्यहाँ हल्ला चलाएर उत्पादन भइसकेको कारण के हो, कारक तत्त्व के हो, त्यो छानबिन चाहिँ त्यो
भनेपछि अब अन्तिममा छु वाइड बडीको केस स्टडी गर्नु पर्यो मन्त्री परिषदले।
100% गर्नु पर्यो, के भयो यो भनेर हो त्यो।
तपाईँको माग ठ्याक्कै समय सक्यो। समय संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
आज हामीले विशेष गरी यो वाइड बडी विशेष अदालतको आदेश र त्यसपछि उपर उठेका विभिन्न खालका टीका टिप्पणीसँग जोडेका एकजना मुख्य पात्रसँग आज मैले छलफल गरेँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल वायु सेवा निगमका तत्कालीन महाप्रबन्धक सुगत रत्न कंसकार। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट आउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।